पावर पोइन्ट देखिएको छ नि? ओके, त्यसो भए सुरु गरौँ आज। आजको टपिकमा चाहिँ प्रश्न विश्लेषण, नतिजा विश्लेषण र विश्वसनीयता र वैधता यो टपिक चाहिँ राखेको छ बडुवा कोर्समा। यही विषयवस्तुमा छलफल गर्छौँ हामी। सबभन्दा सुरुमा चाहिँ मूल्याङ्कनको साधनमा हुनुपर्ने, जस्तो मूल्याङ्कनको मुख्य साधन परीक्षा है, परीक्षालाई लिएका छौँ हामीले नेपालको परिवेशमा होइन। त्यो साधनमा हुनुपर्ने विशेषताहरू के के हुन् भन्ने कुरा पनि अब कहिलेकाहीँ यस्तो सोध्न सक्छ। त्यो हिसाबले यसमा सबभन्दा सुरुमा मूल्याङ्कनका चाहिँ साधनमा हुनुपर्ने विशेषता अन्तर्गत सबैभन्दा मुख्य विशेषता भनेको नभई नहुने पहिलो भनेको वैधता हो। वैधता भएपछि त्यसपछि अरू कुरा हुने हो, विश्वसनीयता, वस्तुनिष्ठता, निष्पक्षता त्यसपछि यो कुरा हो। त्यो हिसाबले मूल्याङ्कनको साधनमा हुने मुख्य विशेषता कुन हो भन्यो भने वैधता भन्नु पर्यो। अब वैधता भनेकै के हो भन्यो भने what intends to measure, what ought to measure। जे कुरा मापन गर्न खोजेको हो, पाठ्यक्रमले जुन उद्देश्य राखेको छ त्यही उद्देश्य मापन गर्न सकियो भने त्यसलाई वैधता भनिन्छ। अहिले पाठ्यक्रममा सिकाइ उपलब्धि राखेको छ ठ्याक्कै मापन गर्ने। पहिला पहिला साधारण उद्देश्य र विशिष्ट उद्देश्य भनेर राख्थे। अहिले चाहिँ पाठ्यक्रममा सक्षमता र सिकाइ उपलब्धि राखेको छ। साधारण उद्देश्यको ठाउँमा सक्षमता र विशिष्ट उद्देश्यको ठाउँमा सिकाइ उपलब्धि भनेर, कक्षागत सिकाइ उपलब्धि भनेर राखेको छ। त्यस कारणले यहाँ चाहिँ कहिलेकाहीँ अब जाँचमा सोधेको हुन्छ कि वैधताको सम्बन्ध केसँग हुन्छ भनेर। समग्र विश्वव्यापी रूपमा हेर्दाखेरि पाठ्यक्रमका तत्त्वहरू अस्ति छलफल गरेका थियौँ हामीले। पहिलो उद्देश्य, दोस्रो विषयवस्तु, तेस्रो सिकाइ क्रियाकलाप, चौथो मूल्याङ्कन। त्यसरी हेर्दाखेरि यो चारवटा मध्ये वैधताको सम्बन्ध केसँग सम्बन्धित छ भन्यो भने उद्देश्यसँग भन्नु पर्यो। अब हाम्रो नेपालको परिवेशमा चाहिँ अब पाठ्यक्रममा ठ्याक्कै मापन गर्न सक्ने भनेको त सिकाइ उपलब्धि हो। त्यस कारण त्यही सिकाइ उपलब्धि मापन गर्न सक्ने गरी होइन चाहिँ हामीले प्रश्नपत्र बनायौँ, साधन बनायौँ भने, परीक्षाको टेस्टको लागि बनायौँ भने त्यसलाई हामी के भन्छौँ? वैधता भन्छौँ। त्यस कारणले यो चाहिँ विशेष गरी यसले सान्दर्भिकता र उद्देश्यपूर्तिको चाहिँ को उपयुक्तता कस्तो छ भनेर हेर्ने काम गर्छ। र जे पक्ष जुन सिकाइ उपलब्धि मापन गर्न खोजेको हो अब त्यही पक्ष मापन गर्न सक्ने गुण नै वैधता हो भनेर यसरी भन्छौँ। यसको पछि प्रकारको कुरा पछि गर्छौँ हामीले। अब दोस्रो भनेको चाहिँ विश्वसनीयता भन्छौँ, रिलायबिलिटी। रिलायबिलिटीको सम्बन्ध चाहिँ विद्यार्थीले चाहिँ उत्तर पुस्तिकामा उत्तर लेखिसकेपछि मार्किङ स्किम अथवा रुब्रिक्सको आधारमा अथवा उत्तर कुञ्जिकाको आधारमा जुन मापन गरिन्छ त्यो मापन गर्दाखेरि एकरूपता, जसले चाहिँ परीक्षण गर्दा पनि, जसले उत्तर पुस्तिका परीक्षण गर्दा पनि अङ्कनमा हुने, मापनमा हुने एकरूपतालाई विश्वसनीयता भन्छौँ। अथवा एउटै साधन प्रयोग गरी पटक पटक मूल्याङ्कन गर्दा वा फरक फरक व्यक्तिले मूल्याङ्कन गर्दा पनि एउटै किसिमको नतिजा आउँछ, एउटै किसिमको अथवा त्यसलाई स्थिरता पनि भन्छ, स्टेबिलिटी, एउटै किसिमको नतिजा, स्थिर नतिजा आउँछ भने त्यस्तो साधनलाई विश्वसनीय मानिन्छ। त्यस कारणले मूल्याङ्कनको साधनमा हुने विशेषता अन्तर्गत विश्वसनीयता पनि, वैधता भएपछि मात्रै विश्वसनीयता हुन्छ, विश्वसनीयता हुँदैमा वैधता हुन्छ भन्ने छैन। त्यस कारणले पहिलो काम वैधता हो, वैधता भएपछि त्यसपछि मात्रै विश्वसनीयता हुने हो। त्यस कारणले वैधता नभए पनि, सरी, विश्वसनीयता नभए पनि वैधता हुन्छ।
तर वैधता नभई विश्वसनीयतै हुँदैन। त्यो हिसाबले दुईटामा चाहिँ वैधता र विश्वसनीयतामा वैधता चाहिँ मुख्य प्रमुख चाहिँ विशेषता तत्त्व भन्छौँ। अब वस्तुनिष्ठ, अर्को चाहिँ वस्तुनिष्ठता भन्छ। हामीलाई झुक्क्याउने खालको भनेको यो तिनटामा हो, वैधता, विश्वसनीयता र वस्तुनिष्ठता। अब्जेक्टिभिटी भनेको नितान्त यो चाहिँ अब्जेक्टिभिटी भन्नाले चारवटा पक्षलाई यसो बुझ्नुपर्छ। एउटा फ्री फ्रम पर्सनल बायस भनेको चाहिँ पक्षपात रहित, पूर्वाग्रह रहित तरिकाले परीक्षण गर्नु भन्ने हो। यसमा त अब मुख्यतया चारवटा कुरा त हुन्छन्। एउटा चाहिँ पक्षपात रहित, पूर्वाग्रह रहित एउटा भयो। अर्को चाहिँ नितान्त मूल्याङ्कन गर्दा प्रमाणमा तथ्यमा आधारित मूल्याङ्कन गर्नुपर्छ भन्छ। अर्को चाहिँ निष्पक्षता, इम्पार्सियालिटी भन्छ। अर्को चाहिँ तटस्थता, न्युट्रालिटी भन्छ। त्यस कारणले अब्जेक्टिभिटी बुझ्नको लागि चारवटा पक्ष थाहा भयो। एउटा चाहिँ फ्री फ्रम पर्सनल बायस, अर्को चाहिँ फ्याक्ट बेस्ड, अनि अर्को चाहिँ इम्पार्सियालिटी निष्पक्षता, अर्को चाहिँ न्युट्रालिटी तटस्थता। यी गुणहरू चाहिँ वस्तुनिष्ठताका गुणहरू हुन्। त्यस कारणले यसैभित्र पनि विश्वसनीयता पनि यसैभित्र आउँछ। फेरि जसले मूल्याङ्कन जहाँ गरे पनि नतिजा एउटै आउँछ भन्ने कुरा पनि यसैभित्र आउँछ। त्यो हिसाबले हेर्ने हो भने अब्जेक्टिभिटीमा पाँचवटा कुरा आयो। एउटा पक्षपात रहित, अर्को तथ्यमा आधारित, अर्को तटस्थता, अर्को निष्पक्षता र अर्को विश्वसनीयता। अर्को चाहिँ अब यसपछि त्यसैमा मूल्याङ्कनको साधनमा हुनुपर्ने गुण विशेषता भनेको निष्पक्षता हो। अब त्यसै वस्तुनिष्ठताको भित्र पनि राख्न सकिन्छ, कसै कसैले छुट्टै पनि राख्छन्, त्यति मात्रै हो। यसमा चाहिँ यो निष्पक्षता भनेको अलिकति फरक के हो भने त्यहाँ आफ्नो आफ्नो नातेदारको हिसाबले अब अथवा कुनै लैङ्गिकताको हिसाबले, जात जातिको हिसाबले, सामाजिकको हिसाबले, आर्थिक पृष्ठभूमिको हिसाबले, शारीरिक अवस्थाको हिसाबले, अब अन्य व्यक्तिगत विशेषताका आधारमा कुनै पनि हैन तरिकाले भेदभाव हैन नगरिकन परीक्षण गर्ने, कुनै पनि दृष्टिकोणबाट भेदभाव मुक्त वातावरणमा परीक्षण गर्ने काम गरियो भने त्यसलाई निष्पक्षता भनिन्छ। त्यो हिसाबले यो चाहिँ चारवटा विशेषता यो भयो भने बाँकी चाहिँ अब अरू पनि मुख्यतया अब चारवटा हो, यसमा अरू थप्न पनि सकिन्छ भनेर एउटा प्र्याक्टिकेबिलिटी, अर्को चाहिँ ट्रान्सपेरेन्सी। अब व्यावहारिकता भन्नाले चाहिँ मूल्याङ्कन गर्दाखेरि गाह्रो तरिकाले गर्ने होइन, त्यो मूल्याङ्कनको साधन बनाएको छ। उदाहरणलाई परीक्षा भनौँ न, परीक्षाको साधन प्रश्नपत्र बनाएको छ बुझ्नको लागि, त्यो चाहिँ प्रयोग गर्न सजिलो हुनु पर्यो, किफायती, धेरै महँगो हुने खालको चाहिँ परीक्षण गर्नु भएन, व्यवस्थापन गर्न पनि सजिलो खालको हुने गरी चाहिँ परीक्षण गर्नु पर्यो। त्यसलाई व्यावहारिकताको पाटोमा हेरिन्छ। त्यसमा चाहिँ समयको हिसाबले पनि अनि खर्चको हिसाबले, स्रोत साधनको हिसाबले, भौतिक मानवीय होला र त्यो व्यवस्थापनको हिसाबले पनि सहज तरिकाले परीक्षण गर्न सकिने, मूल्याङ्कन गर्न सकिने खालको हुनुपर्छ। र त्यसमा चाहिँ शिक्षक विद्यालयले सजिलैसँग त्यो कार्यान्वयन गर्न सक्ने खालको, सजिलैसँग त्यसको नतिजा व्याख्या गर्ने खालको हैन, र मूल्याङ्कन प्रक्रिया पनि झन्झटिलो बोझिलो हुनु हुँदैन भन्ने चाहिँ यो व्यावहारिकताभित्र पर्दछ। त्यसपछि अर्को पार्ट एउटा ट्रान्सप्यारेन्सी। अब ट्रान्सप्यारेन्सीमा चाहिँ निष्पक्षतासँग सम्बन्धित पनि छ, अब्जेक्टिभिटीसँग सम्बन्धित पनि छ। अब यहाँ चाहिँ भन्न खोजेको चाहिँ विशेष गरी र मूल्याङ्कन गर्दाखेरि अब कुन कुन आधारमा मापदण्डसहित गर्ने हो भने यसले चाहिँ यसको सम्बन्ध चाहिँ रुब्रिकसँग सम्बन्धित छ, त्यस कारण यो थपेको हो। पारदर्शिताको सम्बन्ध ठ्याक्कै रुब्रिक हो, जस्तो काम गर्छ बच्चाले, चाहे प्र्याक्टिकल चाहे लिखित परीक्षा, जस्तो काम गर्छ जस्तो लेख्छ त्यस्तै अङ्क पाउँछ त। त्यो हिसाबले पारदर्शिताको सम्बन्ध रुब्रिकसँग हुन्छ। रुब्रिकले चाहिँ पारदर्शी तरिकाले मूल्याङ्कन गर्न चाहिँ सहयोग गर्छ। त्यसकारण यसमा चाहिँ मूल्याङ्कन कसरी हुन्छ, के हुन्छ, सबै कुरा चाहिँ विद्यार्थीलाई थाहा हुनुपर्छ, अभिभावकलाई पनि थाहा हुनुपर्छ भन्ने कुरा चाहिँ यसले गर्छ। सरोकारवाला सबैलाई थाहा हुनुपर्छ भन्ने कारण चाहिँ यसले चाहिँ जोड दिन्छ। त्यस कारणले यसले निष्पक्ष न्यायोचित ढङ्गले चाहिँ मूल्याङ्कन गर्नुपर्छ भन्ने पक्षमा यो पारदर्शिताले जोड दिन्छ। त्यति कुरा चाहिँ हामीले बुझेपछि यसमा भयो है। र घको भन्नुभएको थियो, ओके। अब यो चाहिँ सामान्यतया मूल्याङ्कनको साधनमा हुने विशेषता के के हुन्छन्, गुणहरू के के हुन्छन् भन्यो भने ठ्याक्कै मुख्य बुँदाहरू र त्यसपछि कम्पोनेन्ट, त्यसपछि त्यसको इलाबोरेसन। यति भएपछि तपाईँहरू वस्तुगतमा पनि काम गर्यो, विषयगत परीक्षामा पनि, लेखनमा पनि काम गर्यो। यो चाहिँ कहिलेकाहीँ अब तपाईँले त्यहाँ नोट ह्यान्डआउट पठाउने भन्नुभएको थियो। अब के छ भने बिचबिचमा नयाँ कुराहरू पनि बिचमा थपिरहेको हुन्छ। त्यस कारणले यो एकाइको अन्तिममा भयो भने अपडेट भएको पनि तपाईँसँग आउँछ भनेर पहिलाकोमा यो छैन, त्यस कारण थपेको यो हिजो है। अब यसपछि प्रश्न विश्लेषण, पद विश्लेषण भन्छ, क्वेसन अथवा आइटम एनालिसिस भन्छ। अब यहाँ चाहिँ विशेष गरी प्रश्न विश्लेषण भनेपछि सैद्धान्तिक पक्षको कग्निटिभ डोमेनको लर्निङ आउटकम, अब तिनवटा डोमेनका लर्निङ आउटकम छन् हाम्रो पाठ्यक्रममा, यहाँहरूले हेर्नु भएको छ आफ्नो आफ्नो विषयमा। अनि एउटा चाहिँ कग्निटिभ डोमेन, संज्ञानात्मक क्षेत्रका बौद्धिक पक्षको मापन गर्ने खालको, त्यो लिखित परीक्षाबाट परीक्षण गर्ने खालको सिकाइ उपलब्धि छ त्यहाँ पाठ्यक्रममा। अर्को चाहिँ स्किलसँग सम्बन्धित प्रयोगात्मक परियोजना कार्यको माध्यमबाट हैन सिपसँग सम्बन्धित सिकाइ उपलब्धि पनि पाठ्यक्रममा छन् हरेक विषयमा। त्यसपछि अर्को चाहिँ अफेक्टिभ डोमेन भनेको प्रभावी क्षेत्र भनेको एटिच्युड चेन्ज, व्यवहार परिवर्तनसँग सम्बन्धित सिकाइ उपलब्धि पनि पाठ्यक्रममा छन्। त्यसकारणले अब यहाँ चाहिँ प्रश्न विश्लेषणमा विशेषतः दुईटा क्षेत्र बाहेक संज्ञानात्मक क्षेत्रका बौद्धिक पक्षको विद्यार्थीको उपलब्धिको मापन गर्ने सम्बन्धित कुराहरू यसमा पर्छ। त्यसको लागि विषय अनुसार फरक फरक छ। विशेषीकरण तालिका ग्रिड कक्षा 4 देखि 12 सम्म बनाइएको छ। त्यसमा चाहिँ सब्जेक्टिभ अब्जेक्टिभ प्रश्नहरू सोध्ने भन्ने कुरा चाहिँ छ। यो विषय अनुसार फरक फरक छ। त्यसकारणले बौद्धिक पक्षको ज्ञान, बोध, प्रयोग, विश्लेषण, मूल्याङ्कन, सृजनात्मक क्षमता मापनको लागि, जाँच्नको लागि लिखित परीक्षामा सोधिने प्रश्नहरूको समूहलाई नै टेस्ट चाहिँ क्वेसन पेपर अथवा टेस्ट पेपर भनिन्छ। अब यहाँ चाहिँ प्रश्नपत्रमा सोधिएका अब्जेक्टिभ सब्जेक्टिभ चाहिँ छ त्यहाँ आइटमहरू। त्यसकारण जस्तो तपाईहरुलाई चाहिँ 40वटा वस्तुगत र 6वटा चाहिँ विषयगत लङ क्वेसन आउँछ भने त्यो वस्तुगतमा भएका 40वटा मध्ये एउटालाई के भन्छ? आइटम। त्यो आइटम आइटम मिलेर क्वेसन पेपर भन्छ वस्तुगतको। त्यो हिसाबले आइटम भनेको एउटा हो। हरेक आइटम आइटम मिलेर के भन्छ? 40वटै मिलेर अब्जेक्टिभ वस्तुगत प्रश्नको क्वेसन पेपर बन्छ। त्यस्तै विषयगतमा तपाईँलाई सोधेका 6वटा, 6 इन्टु 10 बराबर 60 भयो भने 6वटा मध्ये एउटालाई आइटम भन्छ। त्यस कारणले आइटम भनेको चाहिँ अब पद भन्छ, प्रत्येकको विश्लेषण गर्नु पर्यो भन्ने कुरा हो। त्यस कारणले यो चाहिँ विशेषतः आइटम चाहिँ एनालिसिसमा चाहिँ विशेष गरी दुईटा पक्ष हुन्छ। एउटा क्वेसन पेपरको विश्लेषण गर्ने होलिस्टिक रूपमा, अर्को भनेको चाहिँ आइटमको, प्रत्येक आइटमको विश्लेषण गर्ने। त्यस कारणले यो चाहिँ प्रश्न विश्लेषणले के बताउँछ भन्दाखेरि हामीले प्रश्न परीक्षामा को लागि टेस्ट गर्नको लागि सोधिएका प्रश्नपत्रहरू, त्यो आइटमहरू हैन, त्यो चाहिँ हामीले अपेक्षा गरे अनुसार, पाठ्यक्रमले अपेक्षा गरे अनुसारको भयो कि भएन, सोधियो कि सोधिएन, विशेषीकरण तालिका अनुसार प्रश्नपत्र बन्यो कि बनेन, प्रश्नपत्र क्वेसन पेपरमा चाहिँ कहाँ कहाँ मिस्टेक भयो, अब कसरी सुधार गर्ने, प्रश्न सोधेका प्रश्नको पनि कठिनाइ स्तर कस्तो भयो, त्यो प्रश्नहरू बिचको विभेदीकरण भनेको त्यो सोधिएको प्रश्नले राम्रा विद्यार्थी कमजोर विद्यार्थी छुट्याउन सक्यो कि सकेन, जसलाई विभेदीकरण भन्छौँ, डिस्क्रिमिनेसन। अनि भनेर त्यो काम हैन गर्न पत्ता लगाउनको लागि गरिने समग्र प्रक्रिया प्रश्न विश्लेषणमा पर्छ भन्छौँ यसमा। र फेरि प्रश्न विश्लेषण गरियो भने त्यो प्रश्न विश्लेषणले नितान्त प्रश्नमा भएका सबल पक्ष, कमजोर पक्ष पत्ता लगाउने सबै कुरा हो। यहाँले चाहिँ त्रैमासिक परीक्षा सञ्चालन गर्नुभयो, सायद दोस्रो गरिसक्नु भएको छ। त्यो दोस्रो पहिलो गरिसक्नुभयो पहिला, त्यसपछि दोस्रो गरिसक्नुभयो। दोस्रो गरिसकेपछि आफ्नो आफ्नो विषयको क्वेसन पेपर विश्लेषण गर्नुभयो होला। त्यसमा सबल पक्ष के के रह्यो भने एकातिर, सुधार गर्नुपर्ने पक्ष के के भएन अर्कोतिर, यहाँहरू सबै आफ्नो विषयमा त विश्लेषण गर्नुभएको छ त। हो, त्यही कुरा हो प्रश्न विश्लेषण। त्यो गरिएन भने कहाँ कहाँ कमी कमजोरी भयो पत्ता लगाउने केही होइन। कमी कमजोरी पत्ता लगाएन भने सुधार कहाँ होइन, सुधार कहाँ गर्नु। त्यस कारणले त्यो प्रश्नपत्र विश्लेषणले सबल पक्ष के छ, कमजोर पक्ष के छ, कठिनाइ स्तर कतिको भयो, विभेदीकरण कस्तो रह्यो, बहुवैकल्पिक छ भने ती विकल्प कस्ता भए साँच्चीकै होइन। र यो गर्दाखेरि शिक्षकहरूमा चाहिँ के सिपको विकास हुन्छ भन्यो भने प्रश्न विश्लेषण चाहिँ के अरे सिप, यो उपयुक्त क्वालिटीका उपयुक्त गुणस्तरका प्रश्न निर्माण गर्ने सिपको विकास हुने भयो र शिक्षक चाहिँ क्वेसन निर्माण गर्ने प्रक्रियामा दक्ष, सक्षम, योग्य, क्षमतावान भएपछि क्वालिटीका क्वेसन सोध्ने गर्नाले विद्यार्थीको उपलब्धि स्तर पनि बढ्ने नै भयो त्यहाँ। त्यस कारणले यो भनेको नतिजा विश्लेषण, क्वेसन पेपर विश्लेषण अथवा प्रश्न विश्लेषण, आइटम एनालिसिस भनेको परीक्षाफल विश्लेषण, नतिजा विश्लेषण, रिजल्ट एनालाइसिसको एउटा मुख्य पक्ष नभई नहुने गर्नै पर्ने धर्मकर्म भनेको आइटम एनालिसिस हो भन्छौँ यसमा। अब यसपछि प्रश्न विश्लेषण चाहिँ यसमा कसरी गर्ने त है? पावर पोइन्टमा लेख्ने भन्नुभएको छ, लेख्ने व्यवस्था मैले गरेको छैन कि। अब तपाईँहरू सबै अब सबै स्थायी शिक्षक, त्यो हिसाबले सबै कुरा थाहा छ। अब केही कुरा कन्फ्युज भएको कुरा मात्रै प्रश्न पार्ने हो यसमा। यो चाहिँ अब लेख्ने अब विद्यार्थी जस्तो भन्दा पनि अब तपाईँहरू सबै कुरा थाहा छ, त्यो हिसाबले यहाँ विषयवस्तुलाई प्रश्न पार्ने कुरा गरे पुग्छ बढुवा कोर्समा भनेर राखेको है। अर्को चाहिँ मूल्याङ्कन विशेषताहरू त्यो अगाडि मैले भनिसकेको छु। अब यहाँ के होला पछि ह्यान्डआउट पाइहाल्नुहुन्छ है। ओके, यही ठिक छ भन्नुभएको छ सर, धेरै जसो सर म्याडमहरूले। अब लेख्ने कुरा चाहिँ अब सानो अब विद्यार्थीहरूलाई को लागि छुट्टै कुरा हो त्यो है। यहाँहरू चाहिँ अब पर्फेक्ट सबै अनुभवी स्थायी शिक्षक भएको कारणले यसो बटुवामा त्यस्तो चाहिँ आवश्यक पर्दैन। सेवामा प्रवेश गर्नुभन्दा अगाडिलाई अब त्यस्तो चाहिँ आवश्यक पर्छ है। अब अर्को चाहिँ यसमा प्रश्न विश्लेषण किन चाहियो त? कहिलेकाहीँ जाँचमा छ प्रश्नपत्र विश्लेषण भन्दा, कहिलेकाहीँ पद विश्लेषण भन्दा किन चाहियो त्यो, यो किन आवश्यक, किन गर्नु पर्यो यो, यसको आवश्यकता, औचित्य, कारण, उद्देश्य के के भन्छ। त्यसको लागि कम्तीमा 5-7 वटा बुँदा त थाहा पाउनु पर्यो भनेर यो नतिजा विश्लेषण यसपछि आउँछ होइन। नतिजा विश्लेषण परीक्षाफल विश्लेषणको एउटा पार्ट हो, प्रश्न विश्लेषण भयो। यो प्रश्न विश्लेषण किन गर्नु पर्यो भन्ने कुरा अहिले मैले थुप्रै कुराहरू गरिसकेँ, त्यसैलाई बुँदागत रूपमा यहाँ बनाएको। प्रश्नमा भएका सबल पक्ष पनि पत्ता लगाउने पनि हो। फेरि प्रश्नमा भएका सबल पक्ष र कमी कमजोरी पक्ष, सुधारका पक्षहरू पत्ता लगाउने। प्रश्नपत्र वस्तुगत भित्र पनि बहुवैकल्पिक छ भने त्यो विकल्पहरू कस्ता भयो भनेर पत्ता लगाउने। साँच्चीकै त्यो विकल्पहरू बहुवैकल्पिक प्रश्नमा विकल्पहरू त उस्तै उस्तै चारवटा विकल्प हो भने उस्तै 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 हुनुपर्छ, त्यसलाई प्लजिबल भन्छ। त्यो उस्तै उस्तै भयो कि भएनन् भनेर भन्ने कुरा पनि यसमा राख्नुपर्ने हो। अर्को चाहिँ प्रश्नको कठिनाइ स्तर कस्तो भयो, भेरी डिफिकल्ट, डिफिकल्ट अथवा ओके, भेरी इजी, इजी भयो कि के भयो, त्यो पत्ता लगाउनको लागि पनि प्रश्न विश्लेषणै गर्नु पर्यो। अर्को नै प्रश्नहरू बिचको भिन्नता पत्ता लगाउने भनेको विभेदीकरणको। हामीले सोधेको क्वेसनले राम्रा विद्यार्थी र कमजोर विद्यार्थी छुट्याउन सक्यो कि सकेन। हामीले सोधेको क्वेसनले राम्रा विद्यार्थीले सबै प्रश्नको उत्तर मिलाएको हुनुपर्छ, अब कमजोर विद्यार्थीले त्यो सबै प्रश्नको उत्तर दिएको हुनु हुँदैन। जुन राम्रा विद्यार्थीले मिलाउँछन् भनेर हामीले राखेको, त्यो चाहिँ राम्रा विद्यार्थीले मिलाएन, कमजोरले मिलाइदियो भने उल्टो भयो, त्यो विभेदीकरण सही भएन।
हैन। त्यसकारणले प्रश्न चाहिँ सोधेको हाम्रो क्वेसन आइटमले कतिको चाहिँ छुट्याउन सक्यो भन्ने कुरा पनि हेर्नुपर्ने। प्रश्नको स्तरीयता, वैधता, विश्वसनीयता पत्ता लगाउने भनेको त यही आइटम एनालिसिसबाटै हो। स्तरीकृत परीक्षामा मैले सबै कुरा गरेको थिएँ, हैन। वैधता कति छ, विश्वसनीयता कति छ, सबै पत्ता लगाउने काम चाहिँ स्तरीकृत परीक्षणमा गरिन्छ। अरूमा पनि अब टिचर मेडमा पनि गर्नै नसकिने भन्ने छैन। अर्को चाहिँ प्रश्न विश्लेषणको आधारमा परीक्षाफल विश्लेषण गर्ने हो। मैले अगाडि नै भने, नतिजा परीक्षाफल विश्लेषणको एउटा महत्त्वपूर्ण नगरी नहुने भनेको प्रश्न विश्लेषण। त्यसकारण प्रश्न विश्लेषणको आधारमा परीक्षाफल रिजल्ट एनालाइसिस गरेर विद्यार्थीको सिकाइलाई अझै प्रभावकारी, हैन, बनाउन, सिकाइ उपलब्धि बढाउनको लागि पनि यसैले सहयोग गर्छ। अनि अर्को चाहिँ कहिलेकाहीँ यो प्रश्न जुन सोधिएको छ, विशेषीकरण तालिका अनुसार प्रश्न सोध्ने भनेर राखिएको छ, कहिलेकाहीँ त्यहाँ पनि सुधार गर्नको लागि पनि यसैले सहयोग गर्छ। यो प्रश्नावली सोद्धाखेरि अलि मिलेन, विशेषीकरण तालिका चेन्ज गर्नु पर्यो अहिलेको परिवेशमा भन्ने कुरा चाहिँ यो प्रश्न विश्लेषण गर्दाखेरि दिने सुझावको आधारमा हो। त्यसै कारणले अहिले चाहिँ यहाँलाई थाहा छ, सामाजिक विषयको चाहिँ प्रश्न चाहिँ विशेषीकरण तालिकामा अब नयाँ 83बाट चाहिँ प्रयोग गर्ने जुन छ त्यो चाहिँ चेन्ज भएको छ। पहिला भेरी सर्ट, सर्ट र लङ क्वेसन थियो सामाजिकमा, हैन, कक्षा 4 देखि आएको छ। 1 मार्क्स, 5 मार्क्स, यो 1 मार्क्स, 3 मार्क्स र 5 मार्क्सको 9, 10 मा 1 मार्क्स, 4 मार्क्स, 7 मार्क्स। अहिले अब नयाँ सामाजिक विषयको विशेषीकरण तालिका अब फाइनल हुँदैछ। त्यसमा चाहिँ बहुवैकल्पिक प्रश्न सोध्ने 10 वटा भनेर त्यो पनि आएको छ। त्यसपछि भेरी सर्टलाई बहुवैकल्पिकमा राख्ने, त्यसपछि सर्ट क्वेसन र लङ क्वेसन राख्ने भन्ने कुरा, त्यो चाहिँ चेन्ज, विशेषीकरण तालिका चेन्ज गर्ने पक्षमा सुधार दिने, सुधारको लागि सुझाव दिने काम पनि यही प्रश्न विश्लेषणले नै गर्छ त भन्ने कुरा हो। ओके, ओके, ठिक छ। अब त्यसपछि अब अरू भनेको चाहिँ यसमा मूल्याङ्कन गर्दाखेरि कस्ता कस्ता मेथडबाट गर्ने, कस्तो कस्ता टुलहरू प्रयोग गर्ने, विद्यार्थीले कुनै प्रश्नको उत्तर दिएनन् भने त्यसको चाहिँ कसरी, हैन, विद्यार्थीलाई सिकाउने हो, मूल्याङ्कनको साधन कुन प्रयोग गर्नु पर्थ्यो, कुन गरियो भन्ने कुरा पनि पहिचान गर्ने र प्रश्न निर्माण, विशेषतः प्रश्न विश्लेषण गर्नाले प्रश्नको क्वालिटी मेन्टेन गर्न सुनिश्चित गर्ने हो। राम्रा खालको क्वालिटीका क्वेसनहरू निर्माण गर्ने सिपको विकास यही प्रश्नपत्र विश्लेषणले नै गराउँछ। र त्यसपछि अर्को चाहिँ शिक्षक सर म्याडमहरूलाई पनि यो चाहिँ प्रश्न चाहिँ विश्लेषण गर्दाखेरि, प्रश्न निर्माण गर्दाखेरि, उत्तर कुञ्जिका बनाउँदाखेरि पनि सहयोग गर्ने भनेको यही प्रश्न विश्लेषणबाट हो। र हामीले चाहिँ पाठ्यक्रमले अपेक्षा गरे अनुसारको परीक्षामा सोधेको क्वेसनले त्यो उपलब्धि पुरा गर्यो कि गरेन भनेर यकिन गर्न पनि यही विश्लेषण चाहियो। र त्यो मात्रै नभएर यो विश्लेषणले हामीले लिएको परीक्षाले उत्तम, हैन, अनि अति उत्तम, उत्तम, मध्यम, निम्न स्तरका विद्यार्थीलाई छुट्याउन सके नसकेको हेर्ने पनि यही प्रश्न विश्लेषणले गर्छ। र समग्रमा हेर्दाखेरि प्रश्न विश्लेषण किन गर्नु पर्यो भने कठिनाइ स्तर पत्ता लगाउने हो, वैधता र प्रभावकारिता भनेको सिकाइ उपलब्धि साँच्चीकै चाहिँ हासिल भए नभएको पत्ता लगाउने हो। र विकल्प सोधिएको छ भने कस्तो चाहिँ भयो कि भएन विकल्प, उपयुक्त विकल्प, त्यो पनि पत्ता लगाउने हो। अनि कमी कमजोरी के छन् भनेर त्यो पनि पत्ता लगाउने हो प्रश्नमा। र त्यसपछि अन्ततोगत्वा हामीलाई चाहिएको परीक्षालाई गुणस्तरीय बनाउन प्रश्नपत्र पनि गुणस्तरयुक्त हुनुपर्छ, हैन। परीक्षा राम्रो हुनको लागि क्वेसन पेपर राम्रो हुनु पर्यो। त्यो हिसाबले त्यो परीक्षालाई, टेस्टलाई क्वालिटी बनाउनको लागि यही प्रश्नपत्र विश्लेषण अनिवार्य शर्त हो है। प्रश्न विश्लेषण र पद विश्लेषण एउटै हो भन्नुभएको छ। अहिले मैले भनिहालेँ, पद भनेको आइटम हो, त्यो भनेको प्रत्येकको भनेको हो, प्रश्न भनेको ओभरअल पनि गर्न सकिन्छ। त्यस कारणले प्रश्न विश्लेषण पद भनेको एउटालाई भनिन्छ भने प्रत्येक आइटमको गरिने विश्लेषण गरियो भने पद भयो, आइटम भयो। समग्र चाहिँ हामीले क्वेसन पेपरको गऱ्यौँ भने प्रश्न विश्लेषण भन्यो भन्छौँ। त्यस कारणले पद भनेको एउटा अनि आइटम आइटम मिलेर क्वेसन पेपर बन्छ भन्नु पर्यो है। पद विश्लेषण गर्दा तयार गरिएको प्रश्न सानो समूहमा परीक्षण गर्ने भन्नुभएको छ। यस्तो छ, हामीले पहिला चाहिँ सानो समूह, यो त स्तरगत परीक्षणमा होइन, अहिले गुणस्तर परीक्षण केन्द्रले गरेको, राष्ट्रिय परीक्षा बोर्डले 3टा विषयमा गत वर्ष गरेको। पहिला क्वेसन पेपर बनाएर सानो समूहमा यहाँले भन्नुभयो, सानो समूहमा टेस्ट गर्ने हो। सानो समूहमा टेस्ट गरिसकेपछि प्रश्नमा चाहिँ कहाँ कहाँ मिस्टेक भयो भने सबै आउँछ, सर्लङ्गै हुन्छ त्यो क्वेसनमा। त्यति गर्दा क्वेसन पेपरमा पनि विश्लेषण गरिन्छ, आइटमको मात्रै नभएर। त्यहाँ गर्दाखेरि त्यो सानो समूहमा पाइलटिङ गरिन्छ। जस्तो गत वर्ष गुणस्तर परीक्षण केन्द्रबाट 15 जिल्लामा चाहिँ यो पाइलटिङ गरेको, 15 जिल्लाका विद्यार्थीहरूमा करिब 4000 विद्यार्थी, 4200 विद्यार्थीमा पाइलटिङ गरेको थियो। त्यो पाइलटिङ गर्दाखेरि त्यसपछि त्यो क्वेसन त्यसपछि विश्लेषण गर्दाखेरि के के हेरियो त भन्दाखेरि समग्र क्वेसन पेपरको पनि त्यसमा निर्देशन, गाइडेन्सदेखि निर्देशनदेखि त्यसको चाहिँ भाषा, त्यहाँ प्रयोग गरेको भाषाका कुराहरू, नेपाली र इङ्ग्लिसको अनुवादका कुराहरू पनि हेर्ने काम पनि भयो। त्यसको चाहिँ पिक्चरको कुराहरू पनि हेरियो। त्यसपछि त्यसको कठिनाइ स्तर कति छ त्यो पनि हेरियो, अनि विभेदीकरण सूचक कस्तो छ त्यो पनि हेरियो, होइन? सबै हेरिसकेपछि अनि अहिले त सफ्टवेयरबाट नै प्रयोग गर्छ क्या, सजिलो छ। कुनै क्वेसन ठ्याक्कै हटाउनु पर्ने भनेर रेड लिस्टमा आउँछ, कुनै क्वेसन करेक्सन गर्नु भनेर अर्को कलरमा आउँछ, कुनै क्वेसन ओके छ भन्छ, हटाउनु भनेपछि हटाउनु पर्यो। कुनै क्वेसन चाहिँ अब करेक्सन गर्नु, सामान्य भाषामा के के छ भन्ने कहाँनिर मिस्टेक छ भने ठ्याक्कै देखाइहाल्छ, अनि करेक्सन गर्नुपर्ने करेक्सन गर्नु पर्यो, ओके भएको ओके छ। त्यसो गर्दाखेरि जस्तो मैले तपाईँलाई भनिहालेँ, हाम्रो पाइलटिङ गर्दा 6वटा सेटमा गरिन्छ। त्यसपछि विश्लेषण गरिसकेपछि कमी कमजोरी सबै आउँछ। कमी कमजोरी हटाइसकेपछि फाइनल टेस्टको लागि 3टा सेट बनाइन्छ, एउटा विषयको 3टा सेट बनाइन्छ। अहिले देशभरि मनाङ बाहेक 76 जिल्लामा चाहिँ 3टा सेट, एउटा विषयको 3टा सेट, प्यारल सेट। पछि हामी विश्वसनीयताका विधिहरू 4वटा विधिमध्ये एउटा प्यारल विधि भनेर छलफल गर्छौँ। त्यति बेला चाहिँ हामी भन्छौँ यो चाहिँ मैले भनेको अहिले चाहिँ प्यारल सेट उस्तै कठिनाइ स्तर भएका 3टा सेट, एउटा विषयको 3टा सेट बनाइन्छ, 6वटा सेटबाट 3टा सेट हो। त्यो चाहिँ के हो त, कठिनाइ स्तर सरी प्रश्न विश्लेषण गरिसकेपछि को अन्तिममा चाहिँ फाइनल टेस्ट भनेको अब अहिले कक्षा 5 को 76 जिल्लामा गरिन्छ, 48,600 विद्यार्थीमा 4000मा टेस्ट गरिसकेपछि, प्रश्न विश्लेषण गरिसकेपछि फाइनल टेस्ट को लागि बुकलेट गराउने, क्वेसन पेपर फाइनल गर्ने, त्यसपछि ठुलो सङ्ख्यामा लार्ज होइन नम्बर अफ स्टुडेन्टमा चाहिँ टेस्ट गर्ने काम, त्यो चाहिँ यसैभित्रको पर्यो है। ओके, प्रश्न सानो समूह परीक्षण गर्ने भन्नुभयो। ओके, प्रश्न र पद विश्लेषण मैले भनिहालेँ। मूल्याङ्कन अगाडि परीक्षण मापन आकलन, परीक्षण मापन आकलन कुन हो भन्नुभएको छ। यस्तो सबभन्दा पहिला टेस्ट लिने, टेस्ट पछि मापन गर्ने, मापनभन्दा माथि असेसमेन्ट गर्ने, त्यसपछि लास्टमा इभ्यालुएसन हो। यसको क्रम चाहिँ जवाबलाई विश्लेषण गर्ने हो भन्नुभएको छ, सबैलाई गर्ने हो, बनाएको क्वेसन पेपरलाई पनि गर्ने हो, विद्यार्थीले दिएको आन्सरलाई पनि गर्ने हो है। प्रश्न, आइटम र आइटमको रेस्पोन्स सबैलाई विश्लेषण गर्ने हो। नोट दिनु होला भन्नुभएको छ। नोट त यो जस्तो छ त्यस्तै हो, तपाईँहरूकै लागि यो बनाएको हो। त्यस कारणले तपाईँहरूसम्म पुग्यो भने विद्यालयमा कक्षा कोठामा पुग्छ अनि विद्यार्थीसम्म पुग्छ भन्ने हिसाबले यो तपाईँहरूको जे मैले देखाएको छु यो तपाईँहरूकै लागि। अब प्रश्न विश्लेषणका चरणहरू, 7वटा चरणहरू चाहिँ अब कहिलेकाहीँ अब तपाईँलाई जाँचमा त्यसो पनि अब राखिसकेपछि त बढुवाको कोर्समा राखिसकेपछि त थाहा पाउनै पर्यो। यो 7वटा चरण चाहिँ थाहा पाउनु होला भनेर।
सातवटा चरणहरूमा के के गर्नुपर्छ, यो चाहिँ अब टाइम प्र्याक्टिकल्ली गर्ने टाइम लाग्छ, त्यही पनि कसरी गर्ने भन्ने कुरा दुईटा चाहिँ तपाईहरुलाई देखाउँछु म, हैन। यो विभेदीकरण कसरी निकाल्ने सूचक र अर्को चाहिँ डिफिकल्टी लेभल कसरी निकाल्ने भनेर। कुन कुन सब्जेक्टको हो सर भन्नुभएको छ। अहिलेलाई चारवटा विषयको कक्षा 5 को हैन, यसमा चाहिँ टेस्ट हुन्छ। भाषा विषय दुईटा नेपाली र अङ्ग्रेजी, र अर्को दुईटा विषय चाहिँ गणित र विज्ञान, चारवटा विषयको हुन्छ। अब यसपछि मैले यहाँलाई के भन्यो भने प्रश्न विश्लेषण गर्दा सामान्यतया यो सातवटा चरण प्रयोग गर्ने चलन छ। सातवटा चरण सम्झिनु होला। सबभन्दा पहिलो काम भनेको उत्तर पुस्तिका परीक्षण गर्ने हो। के को आधारमा? मार्किङ स्किमको आधारमा, उत्तर कुञ्जिकाको आधारमा, हैन, रुब्रिकको आधारमा उत्तर पुस्तिका परीक्षण गर्ने र प्रत्येक विद्यार्थीले प्रत्येक प्रश्नमा कति आयो, कति पाउनुभयो अङ्क ट्याक्क अभिलेख राख्ने। पहिलो काम चाहिँ यहाँहरूले गर्नुभएको छ, ओके। अब दोस्रो काम भनेको चाहिँ मेरिटको आधारमा भनेको सबैभन्दा बढी अङ्क कसले ल्याउनु भयो हो, सबैभन्दा बढी अङ्क ल्याउनेबाट सबैभन्दा कम अङ्क ल्याउने विद्यार्थीको उत्तर को गन्तीलाई क्रम मिलाउने। दोस्रो भनेको मेरिट मिलाउने, सबभन्दा धेरैबाट धेरै अङ्क ल्याउनेबाट सबभन्दा कम अङ्क ल्याउने को क्रम मिलाउने, दोस्रो भनेको त्यति हो। तेस्रो भनेको चाहिँ अब उच्चतम अङ्क र न्यूनतम अङ्क ल्याउने भन्छौँ, हैन। उच्चतम अङ्क र न्यूनतम अङ्क सबै विद्यार्थीको यो विभेदीकरण सूचक पत्ता लगाउने बेला के गरिन्छ भने सबै विद्यार्थीको लिनु परेन, धेरै अङ्क ल्याउने विद्यार्थी छुट्याउनु पर्यो, थोरै अङ्क ल्याउने विद्यार्थी छुट्याउनु पर्यो। त्यो जस्तो अब 50 पूर्णाङ्कको परीक्षा लिनुभएको छ भने 50 पूर्णाङ्कमा धेरै अङ्क ल्याउने, हैन, त्यसमा चाहिँ 45, 46, 47, 48, 49, 50 भनौँ न, यस्तै यस्तै सबभन्दा धेरै अङ्क ल्याउने विद्यार्थी कतिजना छन् छुट्याउनु पर्यो, सबभन्दा कम ल्याउने विद्यार्थी कतिजना छन् छुट्याउनु पर्यो। त्यसको लागि कति पर्सेन्ट हान्ने त? सामान्यतया उच्च अङ्क ल्याउने र न्यून अङ्क ल्याउने विद्यार्थीको समूह छुट्याउँदाखेरि मापनका विद्वानहरूले के भन्नुहुन्छ त भन्दाखेरि 27% लानु भन्नुहुन्छ। जस्तो मानौँ कक्षा 8मा 30 जना विद्यार्थी भए भने अब 27% हान्नु पर्यो, 30 इन्टु 27 हो भने 100, जति आउँछ त्यति सकियो। अब उच्चतम अङ्क ल्याउने पनि त्यही नै 27% हान्ने हो, न्यूनतम अङ्क ल्याउने पनि त्यति नै 27% हान्ने हो है। उदाहरणको लागि अब यदि विद्यालयमा एउटा कक्षामा 20 जना छन् भने 20 को 27% भनेको 20 इन्टु 27 पनि 100 गर्दाखेरि 5.14 कति आउँछ? 5.14 भनेपछि 5 हो, 5 जना हो, हैन। माथिल्लो उच्च अङ्क ल्याउने 5 जना भए, न्यून अङ्क ल्याउने त्यसै गरी फेरि 5 जना भए, बाँकी बिचमा बसे। यहाँ हिसाब गर्दाखेरि उच्च अङ्क ल्याउने र न्यून अङ्क ल्याउने भन्ने मात्रै हेर्छौँ। अब 27% मापनका विद्वानले लिनु भन्नुभएको छ, तर यसको चाहिँ तरिका चाहिँ 25 देखि 33 सम्म लिन पाइन्छ भन्छ है। यसको सिद्धान्तले 25% लिए पनि भयो, 27, 25, 27, 30, 33, त्यो मध्ये जुन लिए पनि हुन्छ। अब सामान्यतया अब कसैले 25 लिन्छ, अब हाम्रो यहाँ चाहिँ अहिले 25% लिने चलन छ है। अब मापनका विद्वानले यो चाहिँ 25 देखि 33 सम्म मिल्छ, सामान्यतया 27% लिनु राम्रो मानिन्छ भन्छ। त्यस कारणले यो चाहिँ कहिलेकाहीँ जाँचमा वस्तुगतमा पनि यो सोध्न सक्छ भनेर उच्च अङ्क ल्याउने र न्यून अङ्क ल्याउने होइन कति प्रतिशत छुट्याउनु पर्छ सामान्यतया भन्यो भने, अथवा 15, 20 अनि 35 अनि त्यसपछि 25 दियो भने त 25 लाउनु पर्यो, होइन? अब 27 दियो भने सकिहाल्यो। अब 25 देखि 33 सम्म ओके, त्योभन्दा तलमाथि आयो भने त्यो होइन भन्ने सम्झिनु पर्यो। त्यस कारणले यो चाहिँ उच्च अङ्क ल्याउने न्यून अङ्क ल्याउने छुट्याउने कुरा यो 3 नम्बरको भयो। 4मा चाहिँ त्यसपछि प्रत्येक विद्यार्थीको यो चाहिँ वस्तुगतको लागि हो यो है, विषयगतको लागि अर्को हुन्छ फेरि, यो वस्तुगतको लागि हो। अनि चौथो नम्बरमा चाहिँ प्रत्येक क्वेसनमा ठिक विद्यालय मिलाएमा राइट चिन्ह दिने, टिक मार्क दिने, मिलाएको छैन क्रस चिन्ह, एउटा तालिका बनाउनु पर्यो। तालिका बनाएर गलत र सही उत्तरको सबै विद्यार्थीको तालिका बनाउने म अहिले देखाउँछु।
त्यसपछि यहाँसम्म चाहिँ केही हिसाब किताब केही पनि गरिरहेको छैन, प्रतिशत मात्रै पत्ता लगाएको 3मा। अब ठ्याक्कै हिसाब किताब गर्ने भनेको 5 र 6 नम्बर हो है। 5 नम्बरमा चाहिँ कठिनाइ स्तर पत्ता लगाउने हो फर्मुलै प्रयोग गरेर। 6 नम्बरमा वर्गीकरण सूचक अथवा विविधीकरण सूचक डी पत्ता लगाउने हो फर्मुलै प्रयोग गरेर। र 7मा चाहिँ यदि बहुवैकल्पिक प्रश्न रहेछ भने, अरू एमसिक्यू रहेछ भने 7मा जाने, नत्र भने 6 नम्बरमा गएर टुङ्गिने हुन्छ। बहुवैकल्पिक रहेछ भने सोधेका विकल्पहरू प्रत्येक क्वेसनको 4वटा विकल्प कस्ता भयो त, विकर्षक भन्छ त्यसलाई। बहुवैकल्पिक प्रश्नमा तिनीहरूलाई चाहिँ विकर्षक होइन विकल्प, अब बहुवैकल्पिकमा 4वटा मध्ये एउटा सही हुन्छ कि भन्छ र बाँकी गलत अप्सन हुन्छ, डिस्ट्र्याक्टर हो, त्यो कस्तो भयो त भनेर हेर्ने काम र 7 नम्बरमा हुन्छ। यो 7वटा कुराहरू चाहिँ यहाँहरूले सम्झिनु पर्यो है। परीक्षा र परीक्षण फरक होइन सर भन्नुभएको छ। यस्तो छ, अब शैक्षिक गुणस्तर परीक्षण केन्द्रबाट हामीले परीक्षण भन्छौँ, हामीले टेस्ट होइन, टेस्ट भन्छौँ हामीले। अब कसैले चाहिँ टेस्टलाई परीक्षा पनि भन्छ, एक्जाम पनि भन्छ। अब यो चाहिँ सामान्यतया हामी एउटै अर्थमा लिने गरिन्छ। यहाँ चाहिँ अब एउटा तालिका बनाउनु पर्छ भनेको थिएँ नि मैले, यहाँ हेर्नुभयो भने अब यो तालिका अब तपाईँहरूले प्र्याक्टिकल्ली अब आफूले यो ह्यान्ड्स आउट पाएपछि रफ कपीमा भर्नला, यो कसरी निकाल्ने भन्ने कुरा चाहिँ फर्मुला यहाँ म भन्छु पछि। अहिले चाहिँ यो चाहिँ सामान्यतया उच्च अङ्क ल्याउने र न्यून अङ्क ल्याउने, त्यसपछि तालिका बनाउने भन्थ्यौँ नि, अनि मेरिटको आधारमा ट्याक्क क्रम मिलाउने, सबभन्दा धेरै अङ्क ल्याएको, कम अङ्क ल्याएको सबै भनेको छ नि, हो यही मैले तालिका बनाएको। यहाँ चाहिँ हेर्नुभयो भने मैले कलर लगाएको छु प्रश्न नम्बर भनेर, प्रश्न नम्बर 1 देखि 10 सम्म भनेपछि 10वटा क्वेसन सोधेको रहेछ भन्ने भयो। रोल नम्बर भनेर मैले 1 देखि 20 सम्म राखेको छु, भनेपछि 1 देखि 20 सम्म भएपछि परीक्षा दिने विद्यार्थी जम्मा 20 जना रहेछन् भन्ने भयो। त्यसपछि प्रत्येक क्वेसनमा प्रत्येक विद्यार्थीले मिलायो कि मिलाएन भनेर यहाँ चाहिँ यो तालिका बनाएको। यो टिक मार्क भनेको मिलाएको, क्रस भनेको नमिलाएको। जस्तो क्वेसन नम्बर 1 भन्यो भने 10 जना विद्यार्थीले मिलाएको छ। क्वेसन नम्बर 10 भन्यो भने अब यहाँ चाहिँ होइन प्रश्न नम्बर 3 र 4 प्रश्न नम्बर 10 भन्यो भने जम्मा यहाँ 5वटा क्वेसन मात्रै चाहिँ मिलेको छ। त्यो कुन कुन रोल नम्बरले विद्यार्थीले मिलायो भने यहीँ छ होइन। प्रश्न नम्बर 10 भनेको रोल नम्बर 1 ले मिलायो, 2 ले मिलायो, अनि 4 5 6 ले मिलायो, अरूले मिलाएन। त्यो हिसाबले यहाँ चाहिँ यो एउटा तालिका विद्यार्थीले मिलाएकोमा राइट, नमिलाएको क्रसको तालिका, र तालिकालाई पनि सबैभन्दा धेरै अङ्क ल्याउने विद्यार्थीबाट सबभन्दा कम अङ्क ल्याउने विद्यार्थीको मेरिट मिलाएको छ र उच्च अङ्क ल्याउने मध्ये पनि 27% हान्दाखेरि 5.14 आउँछ। त्यो भनेको चाहिँ 5 जना भयो। त्यस कारण मैले यहाँ चाहिँ 5 जनालाई मर्ज गरिदिएँ। यो रोल नम्बर 1 2 3 4 5 यो सबभन्दा धेरै अङ्क ल्याउने विद्यार्थी 5 जना भयो, सबभन्दा कम अङ्क ल्याउने पनि 5 जनै भयो। त्यो पनि त सबभन्दा तल्लो भनेको कम अङ्क ल्याउने 16 17 18 19 20, अब 4 5 जना भए, 5 जना कम अङ्क ल्याउने, धेरै अङ्क ल्याउने पनि 5 जना भए। अब फेरि यहाँ त अहिले रोल नम्बर अनुसार पनि राखेँ, तर विद्यालयमा यसो नआउन सक्छ। रोल नम्बर 9 ले धेरै अङ्क ल्याउन सक्छ, धेरै ल्यायो भने रोल नम्बर 9 अगाडि आयो, अगाडि आइहाल्छ, त्यसरी चाहिँ जान्छ भनेर यहाँलाई है, त्यसरी यहाँ चाहिँ बुझ्नु होला। प्रश्न नम्बर 1 सबैभन्दा पहिला नै राख्ने होला भन्नुभएको छ। यस्तो छ, प्रश्न नम्बर 1 भन्दा पनि सबभन्दा धेरै अङ्क ल्याउने विद्यार्थीबाट कम अङ्क ल्याउने विद्यार्थीको क्रम मिलाउने, त्यसपछि चाहिँ अनि बल्ल यहाँ है यो धेरै अङ्क ल्याउनेबाट कम अङ्क ल्याउने भएपछि रोल नम्बर चाहिँ तलमाथि परिहाल्छ। कोही रोल नम्बर त 12 रोल नम्बरले राम्रो गरेको छ भने अगाडि आइहाल्छ रोल नम्बर। त्यस कारणले चाहिँ यहाँ रोल नम्बर 1 अनि त्यसपछि 12 रोल नम्बरले राम्रो गरेको छ भने 2 को ठाउँमा 12 आउँछ है, त्यसरी नै मिलाउने हो। अब त्यसपछि मैले अर्को तालिका सही उत्तर दिने विद्यार्थीको सङ्ख्या पनि यहाँ राखिहालेँ। प्रश्न नम्बर 1 सही उत्तर दिने विद्यार्थी कति भनेर 20 राखेँ, 2 को 17 राखेँ, 3 को 12 राखेँ। यसरी कुन क्वेसनको सही उत्तर दिने विद्यार्थी कतिजना भनेर राख्थेँ। त्यसपछि पी र डी निकाल्ने हो हामीले। अब अहिले चाहिँ पी भनेको कठिनाइ स्तर, डी भनेको विभेदीकरण सूचक, वर्गीकरण सूचक, विभेदीकरण सूचक, डिस्क्रिमिनेसन इन्डेक्स। पी भनेको कठिनाइ स्तर। यो दुईटा पत्ता लगाउने हो। म अहिले तपाईलाई फर्मुला भन्छु। यहाँ देखिया छ प्रश्नको कठिनाइ स्तर भनेर हो। प्रश्नको कठिनाइ स्तर भनेको प्रश्नको कति गाह्रो छ, कति सजिलो छ भनेर हेर्ने हैन, एउटा प्रक्रिया हो। र यसमा चाहिँ विशेष गरी यो फर्मुला भनेको चाहिँ प्रश्नको कठिनाइ स्तर P बराबर R upon T into 100। कहिलेकाहीँ प्रश्नको कठिनाइ स्तर कति हो निकाल्ने पनि फर्मुला पनि सोध्न सक्छ है। प्रश्नको कठिनाइ स्तरको फर्मुला के हो? कठिनाइ स्तरलाई पीले सङ्केत गर्ने हैन, पहिलेदेखि नै पीले सङ्केत गरिन्छ। कठिनाइ स्तर P बराबर R upon T हो। यहाँ अब राख्दाखेरि यसो राखेको छु, R upon T into 100। R भनेको त्यो क्वेसन, प्रत्येक क्वेसनको निकाल्ने हो कठिनाइ स्तर। प्रत्येकलाई के भन्छ? आइटम भन्छ। प्रत्येक आइटममा ठिक उत्तर दिने विद्यार्थीको सङ्ख्या माथि, जम्मा जाँच दिने विद्यार्थीको सङ्ख्या तल। R upon T into 100 हैन। यसरी चाहिँ फर्मुला हामीले चाहिँ राखेर अनि पत्ता लगाउँछौँ। यो पीको फुल फर्म भन्नुभएको छ, यसको राखेको छैन, यो सङ्केत हो है, सङ्केत हो, राखेको छैन। अर्को चाहिँ अल्फाबेटबाट राखे हुन्न भन्नुभएको छ, होइन। त्यो अब यसमा चाहिँ सबभन्दा धेरै अङ्क ल्याउनेबाट सबभन्दा कम अङ्क ल्याउने मिलाउने हो। त्यो चाहिँ अब उसमा एक्सेलमा गएर यहाँले चाहिँ त्यसरी मिलाउन पनि सक्नुहुन्छ। अब धेरै अङ्कबाट कम अङ्क ल्याउने, ओके, त्यो त फरक पर्दैन। अब कठिनाइ स्तरको मान R upon T into 100 भएपछि अब यहाँ चाहिँ यसैबाट निकालौँ यो फर्मुला। यहाँ हेर्नु त, अब पीको मान मैले यहाँ निकालेको छु। जस्तो क्वेसन नम्बर 1 को पीको मान कति आयो? 100 आयो। कसरी आयो भनेपछि पी बराबर क्वेसन नम्बर 1 को पी कति आयो? पी बराबर R upon T। R भनेको ठिक उत्तर दिने विद्यार्थी। क्वेसन नम्बर 1 मा ठिक उत्तर दिने विद्यार्थी 20 छ। आर भनेको 20 अपन टी भनेको टोटल विद्यार्थी पनि जाँच दिने पनि 20 छ भने 20 अपन 20 इन्टु 100 बराबर 100 भयो। अब अर्को चाहिँ 2 नम्बरको हेर्नुहुन्छ भने 17, 17 अपन 20 इन्टु 100 85। 3 नम्बरको 12 अपन 20 इन्टु 100, 12 पन्जे 60, 13 पन्जे 65, 11 पन्जे 55। अब 5ले गुणा गऱ्यो भने आइहाल्छ फटाफट। 12 पन्जे 60, 8 पन्जे 40, 8 पन्जे 40, 7 पन्जे 35, 5 पन्जे 25 है। यो कठिनाइ स्तर निकाल्नु त फर्मुला सजिलो भयो। यो कठिनाइ स्तर चाहिँ यसरी पत्ता लगायौँ हामीले है। डी कसरी निकाल्ने भन्नुभएको छ। पहिला पी सकेपछि डी आउँछ है। अब पीको सकौँ पहिला, त्यसपछि यसरी कठिनाइ स्तर पत्ता लगाइयो नि अहिले भर्खर। त्यो पत्ता लगाउँदाखेरि पीको व्याख्या गर्ने, जाँचमा सोधेको यही भित्रबाट सोधेको तपाईँहरूलाई विगतमा। पीको मान कति आएमा ठिक हुन्छ त भन्ने कुरा हेर्नु पर्यो। विभिन्न विद्वानहरूले फरक फरक स्केल प्रयोग गर्नुभएको छ। पहिलो स्केल मैले यहाँ तपाईँलाई देखाएको छु। पीको भर्खरै अहिले पीको मान आएको छ नि, कठिनाइ स्तरको मान। त्यो पीको मान हेर्नुभयो त यहाँ पहिलो स्केलले के भन्यो? 30% देखि 70% पी भनेको कठिनाइ स्तर। 30 देखि 70% पीको मान आएको छ भने ओके ओके ठिक छ भन्छ यहाँ, हैन। अर्को 40 देखि 60को बिचमा भनेको, बिचमा भनेको 50को नजिक भन्न खोजेको, 50को नजिक जति आएको छ त्यो भने बेस्ट भन्छ यसले है, मिन इन्डेक्स भन्छ, त्यो बेस्ट भन्यो। तर यसले के भन्छ त फेरि 30 भन्दा कम आयो भने त्यो कठिन भयो त्यो क्वेसन, त्यो क्वेसन कि हटाउनु कि करेक्सन गर्नु भन्छ। 70 भन्दा बढी माथि गयो भने त्यो सजिलो भयो, त्यो क्वेसन इजी भयो, त्यसलाई चाहिँ कि हटाउनु कि करेक्सन गर्नु, अलिक कठिन बनाइदिनु भन्छ हैन। यो स्केलले त्यसै भन्छ। यो अब दोस्रो स्केल हेरौँ। दोस्रो स्केल चाहिँ हर्पर एन्ड हर्पर, त्यो के भन्छ भने अलिकति यहाँ फरक भन्छ। पहिलो स्केलले 30 देखि 70लाई ओके गरेको थियो, बिचमा जति 50को नजिक जति आयो उही बेस्ट भन्थ्यो। तर यहाँ त अलिकति फरक छ, हेर्नु त। यसले चाहिँ पीको मान कतिदेखि कति आएमा पछि कस्तो भन्छ, 0 देखि 39 आयो भने ज्यादै कठिन हो, भेरी डिफिकल्ट हो भन्छ, त्यसलाई हटाउनु भयो भन्छ यसले। अब 40 देखि 60 आएपछि जनरल ओके ओके ठिक छ, त्यो हटाउनु पर्दैन, ओके ओके छ।
61 देखि 75 आएपछि धेरै राम्रो हो भन्छ यसले त है, यसले चाहिँ धेरै राम्रो हो 61 देखि 75 भन्छ। अर्कोले चाहिँ 40 र 60 को बिचमा आएमा 50 को नजिक जति आउँछ उति राम्रो हो भन्छ। अर्को चाहिँ 76 देखि 90 आएपछि यो सजिलो क्वेसन भयो भन्छ, यसले चाहिँ सजिलो भयो, अलिक कठिन बनाउनु हटाउनु पर्दैन भन्छ। अब 91 देखि 100 सम्म आएपछि भेरी इजी भयो, त्यो क्वेसनै हटाइदिनु भन्छ। त्यसो हो भने अब मैले चाहिँ यो दुईटै स्केलबाट साझा, अब आफ्नो आफ्नो देशले गरे हुन्छ कति स्केलमा राख्ने भनेर मैले दुईटा स्केलबाट साझा बनाएँ। दुईटा स्केलबाट साझा चाहिँ के बनाएँ भने यदि 30 भन्दा कम आएको छ भने ज्यादै कठिन हो, त्यो क्वेसन हटाए पनि ओके भन्ने कुरा दुईटै स्केलबाट मैले हेरेँ त होइन। एउटाले 30 देखि 70 भनेको थियो, अर्कोले अनि 40 देखि के अरे 0 देखि 39 सम्मको भेरी डिफिकल्ट भनेको थियो नि दोस्रोले। मैले दुईटै स्केललाई होइन सन्तुलन मिलाएर बनाएँ। 30 भन्दा कम आयो भने ज्यादै कठिन हो, त्यो क्वेसन हटाउनु, अब आगामी दिनमा त्यस्तो क्वेसन नसोध्नु भनेको। अब 30 देखि 39 सम्म आएपछि कठिन हो, त्यसलाई चाहिँ प्रश्न सुधार गरे पुग्छ, केही होइन त्यसमा भाषाको हिसाबले होला नबुझेको होइन। अस्ति नासामा आएको थियो त यसमा, त्यहाँ चाहिँ के भयो भने अब विकल्प चारवटा थिए, चारवटा विकल्पमा स्वस्थानीय र परस्थानीय भनेर एउटा विज्ञानमा सोधेको रहेछ। अनि बोटानिकल गार्डन र चिडियाखाना दुईटा राखेको। बोटानिकल गार्डन पनि मान्छेले बनाएको हो, चिडियाखाना पनि मान्छेले बनाएको भनेर केही विद्यार्थीले बोटानिकल गार्डनमा लगाइदिए, केही विद्यार्थीले चिडियाखानामा लगाइदिए। अनि त्यसपछि त्यसको चाहिँ पछि त्यो विकल्पको प्रभावकारिता भनेको त्यही हो, फेरि उस्तै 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 हुनुपर्छ, तर राइट आन्सर चाहिँ एउटै हुनुपर्छ चारवटा है विकल्पमा, एमसिक्यूमा, बहुवैकल्पिक प्रश्नमा भन्ने कुरा हो। त्यो प्रभावकारिता कति रह्यो भन्ने कुरा त्यहाँबाट देखियो नि त, फेरि कठिनाइ स्तरबाट पनि देखियो, त्यो विकल्प नै बनाएको गडबड भयो, ठिक भएन भन्ने कुरा। त्यसपछि त्यो क्वेसनलाई चाहिँ के चाहिँ बनाइयो भने अब बोटानिकल गार्डनलाई हटाएर र चाहिँ वन्यजन्तु संरक्षण केन्द्र होइन, त्यसमा राष्ट्रिय निकुञ्ज एउटा थियो, अनि अर्को चाहिँ दुईटा चाहिँ उस्तै उस्तै खालको आएको हुनाले बोटानिकल गार्डन हटाएर वन्यजन्तु आरक्षण राखिदियो। राखेपछि त अब आफूले बनाएको त होइन, त्यो त अटोमेटिक हुने। बल्ल त्यसपछि अब विद्यार्थीले चिडियाखाना लाउनु पर्यो भन्ने कुरा हो। त्यो हिसाबले यो चाहिँ 30 देखि 39 सम्म कठिन पनि त्यसलाई सुधार गरे पुग्छ। 40 देखि 60 आयो ओके ठिक छ, 61 देखि 75 आयो ओके ठिक छ, 76 देखि 90 सम्म आयो भने प्रश्न चाहिँ सजिलो भयो, अलिक कठिन बनाइदिनु पर्यो। विकल्प हो भने विकल्पलाई अलि त्यसमा चाहिँ उस्तै उस्तै बढी होइन, विकल्प भनेको चारवटा उस्तै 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 हुनुपर्छ। ट्यालेन्ट विद्यार्थी ठ्याक्कै चाहिँ कि यही के हो भने पत्ता लगाइहाल्ने हो। कमजोर विद्यार्थीको लागि चारवटै विकल्प त्यो पनि उस्तै, त्यो पनि उस्तै, त्यो पनि उस्तै, के गर्ने होला भन्ने बनाउनु पर्यो। त्यसै कुरा चाहिँ को लागि यो राख्यो। त्यस कारणले यो 76 देखि 90 आयो भने त्यसलाई त्यसो बनाउनु पर्यो। 91 देखि माथि 100 सम्म भेरी इजी हो, त्यसलाई हटाउनु पर्यो। यो दुईटा स्केलबाट यहाँ चाहिँ मैले तपाईहरुलाई यहाँ सेयर गरेँ। त्यसो हो भने अब कुन क्वेसन हटाउनु पर्यो त यसमा, यो तालिकामा भन्नु पर्यो भने 1 नम्बरको 100 आएको छ, यो हटाउनै पर्यो। 2 नम्बरको 85, 76 देखि 90 आएपछि करेक्सन गरे भयो। 3 नम्बरको 60 ओके, 4 को 65 ओके, 5 को 65 ओके, 6 को 55 ओके, अनि के अरे 6 को 60 ओके, 7 को 40 पनि ओके, 8 को पनि ओके, 9 को 35 भनेको कठिनाइ भयो, यसलाई सरल बनाउनु पर्यो। 10 को चाहिँ 25 भेरी डिफिकल्ट भयो, यसलाई हटाउनु पर्यो होला भने अब यो यसरी चाहिँ निकालेर हामीले कुन क्वेसन के गर्ने भन्ने कुरा यसमा चाहिँ हामीले गर्छौँ। ओके ठिक छ। अब यसपछि अर्को चाहिँ विभेदीकरणको कुरा गर्छौँ। विभेदीकरण सूचक अहिले पत्ता लगाउने चाहिँ यहाँ दुइटै गर्छौँ र स्तरीकृत परीक्षामा नासामा चाहिँ दुइटै गर्छ। डिस्क्रिमिनेसन इन्डेक्स विभेदीकरण सूचक, वर्गीकरण सूचक। अब जे भन्नुहुन्छ यसलाई। यो भनेकै के हो भने जुन क्वेसन सोधेको छ त्यो क्वेसनले चाहिँ राम्रा विद्यार्थी र कमजोर विद्यार्थी छुट्याउने हो है। बढी अङ्क ल्याउने समूहका विद्यार्थीले सबै प्रश्नको उत्तर दिन सक्नुपर्छ, कम अङ्क ल्याउने विद्यार्थीले सबै प्रश्नको उत्तर लिन सक्दैनन्। त्यो छुट्याउने गुणलाई चाहिँ विभेदीकरण क्षमता भन्छ। त्यसो भने त्यो कसरी पत्ता लगाउने त त्यो भने फर्मुला चाहिँ यो हो। यसको धेरै तरिका, विभेदीकरण सूचक पत्ता लगाउने, डिफिकल्ट लेभल पत्ता लगाउने सूत्रहरू धेरै धेरै छन्। अहिले चाहिँ एकरूपताको लागि तपाईहरुलाई यहाँ सेयर गरेको, तपाईहरुको परीक्षाको लागि यति भए पुग्छ भनेर। डी पत्ता लगाउने धेरै तरिका छन्, त्यो मध्ये एउटा तरिका राखेँ मैले। RU minus RL upon T by 2। RU भनेको चाहिँ अहिले भर्खरै छुट्याएको थियो नि 27% माथिल्लो अङ्क ल्याउने, उच्च अङ्क ल्याउने 20 जना विद्यार्थी मध्ये पनि धेरै अङ्क ल्याउने मध्ये 27% कतिजना विद्यार्थी हुन्छन् भनेर निकालेको थियो नि 5 जना हो, त्यो आरयु भने त्यही हो। अब त्यो छुट्याएको 5 जना थियो नि, हो त्यो 5 जना मध्ये पनि कतिले सही उत्तर दिए भन्ने कुरा आरयु हो, अरू केही पनि होइन। आरएल भनेको पनि त्यही हो, त्यो छुट्याएको थियो नि तल्लो न्यूनतम अङ्क ल्याउने भनेर छुट्याएको थियो नि 5 जना, त्यो 5 जना मध्ये पनि कतिले सही उत्तर दिए भन्ने कुरा चाहिँ आरएल हो है। राइट आन्सर दिने लोवर लेभल, राइट आन्सर दिने अप्पर लेभल। अब त्यसपछि टी भनेको चाहिँ त्यो माथिल्लो होइन छुट्याएको थियो नि विद्यार्थी सङ्ख्या टोटल माथिल्लो कति हो, अहिले हामीले 5 जना छुट्याएको थियौँ, अनि तल्लो कति हो त्यो 5 जना छुट्याएको थियो नि, त्यो 5 र 5 जोड्यो भने टी आउँछ टोटल। 27% छुट्याएको थियो नि, माथिल्लो 27 तल्लो 27, अहिले हामीले छुट्याएको त 5 जना थियो, माथिल्लो 5 जना तल्लो 5 जना थियो नि 20मा, त्यही 5 5 जोडेर 10 आयो भने त्यो टी भयो है। त्यसो भए अब यो फर्मुला प्रयोग गर्ने है। अब क्वेसन नम्बर 1 को एकपटक मात्रै मैले यहाँ देखाएँ, पछि हिसाब गर्नु होला है। जस्तो क्वेसन नम्बर 1 को डी निकाल्नु पर्यो भने आरएल के अरे आरयु भने सबभन्दा आरयु भने माथिल्लो 5 जना, 1 2 3 4 5, 5 जना मध्ये कतिले सही उत्तर दिए? 5 जनाले दिएका छन् यहाँ। ओके, आरयु बराबर 5 भयो। तल्लो भनेको 16 17 18 19 20, 5 जना मध्ये कतिले राइट आन्सर दिए? 5 जनाले। 5 माइनस 5 भयो अपन टी भनेको 5 5 10 भयो, 5 माइनस 5 अपन 10 बाई 2 भनेको 0 भयो। अब त्यसै 5 नम्बरको निकालौँ न त कतिको आउँदो रहेछ भनेर। 5 नम्बरमा चाहिँ आरयु कति छ? माथिल्लो 5 जना मध्ये 1 2 3 4 5 जनाले मिलाएको छन्, आरयु 5 भयो। आरएल भनेको त यहाँ 0 पो छ त, कसैले मिलाएनन् है, कसैले मिलाएको छैनन्। त्यो तल्लो 5 जना छुट्याएको थियो नि, त्यो 5 जना मध्ये कसैले मिलाएको छैनन्, आरएल बराबर 0 भयो। त्यसो भए कसरी निकाल्नु पर्यो? 5 माइनस 0 अपन 10 बाई 2। त्यसो भएपछि त्यो 1 आयो। निकाल्ने धेरै गाह्रो त केही पनि छैन। यहाँ चाहिँ फर्मुला चाहिँ यो RU minus RL upon T by 2 होइन। अब यसमा चाहिँ के छ त भन्दाखेरि डी को मान कति भएको के गर्ने त भन्ने कुरा पनि। अब डी को मान माइनसमा गयो भने है, -1 देखि +1 सम्म हुन्छ डी को मान है, त्यति बुझ्नु पर्यो पहिला। -1 देखि +1 सम्म डी को मान हुन्छ। त्यसो भए माइनसमा गयो भने के गर्ने? माइनस भनेको के हो? जुन ट्यालेन्ट विद्यार्थीले आन्सर दिनु पर्थ्यो तर त्यो दिन सकेनन्, कमजोर विद्यार्थीले दिए त भने उल्टो भयो, उल्टोमा माइनस भयो होइन। हामीले ट्यालेन्ट विद्यार्थीले आन्सर दिन सक्ने भनेर क्वेसन बनाएको, त्यो क्वेसनको उत्तर प्रतिभावान विद्यार्थीले मिलाएनन्, कमजोर विद्यार्थीले मिलाइदियो। त्यो क्वेसन अब माइनसमा आयो। माइनस आउनु भनेको राम्रो होइन, त्यसलाई हटाउनु पर्यो। अब 0 आयो के गर्ने? त्यो क्वेसनले न राम्रा विद्यार्थी छुट्याउँछ न कमजोर विद्यार्थी छुट्याउँछ, केही पनि छुट्याउन सकेन त 0 भयो। त्यस कारणले त्यो छुट्याउन नसक्ने त्यस्तो खालको क्वेसन पनि हटाउनु पर्छ, त्यो काम छैन भने। अब यसपछि 0 भन्दा माथि, अब 0 भन्दा माथि माइनस, अब के अरे सरी 0 देखि 0.19 सम्म, 0.20 भन्दा तल 0 देखि 0.19 सम्म आएको छ भने त्यो क्वेसन के हटाउनु पर्यो, त्यो के करेक्सन गर्नु पर्यो भन्छ। र 0.20 देखि माथि +1 सम्म आएपछि त्यो ओके, त्यो क्वेसन ओके, त्यो क्वेसन ओके भन्छ।
+1 को नजिक जति आयो त्यति साह्रै राम्रो क्वेसन भन्छ त्यसले है। यहाँ चाहिँ भनेको छौँ हामीले +1 को नजिक हैन, यहाँ चाहिँ माइनसदेखि 0.19 सम्म आएपछि राम्रो होइन भन्छ, 0.20 देखि 0.29 सम्म आएपछि ठिकै छ, राम्रै छ भन्छ, 0.30 देखि 39 सम्म आएपछि राम्रो गुड भन्छ, र 0.4 हैन 0 देखि +1 सम्म आयो भने त्यो साह्रै राम्रो हैन, चाहिँ साह्रै राम्रो क्वेसन आइटम भन्छ। यति कुरा चाहिँ थाहा पाउनु पर्ने हामीले धर्म कर्म गर्ने भनेको है। यसमा अब एकपटक चाहिँ तपाईहरुले चाहिँ यो ह्यान्ड्सआउटमा भएको यो तालिका अनुसार मैले तालिका राखिदिएको छु, तालिका अनुसार निकाल्नु होला है। गाह्रो केही छैन, अब यहाँ त अब धेरै टाइम लाग्ने कुरा हो, यसरी चाहिँ बुझ्नु होला, यसलाई यति भए पुग्छ है। त्यसपछि अब अर्को चाहिँ सरी अर्को भनेको चाहिँ ओके, यो आइटम एनालिसिसको लागि के कामको लागि प्रयोग गर्नुहुन्छ भने त्योभन्दा अगाडि विषयगत पनि यहाँ हेर्नु भन्नुभएको छ। ओके, विषयगत रूपमा यहाँ मैले राखेको छु एउटा फर्मुला। विषयगत अहिले त वस्तुगतको भयो, विषयगत कसरी निकाल्ने, विषयगत कसरी निकाल्ने हो त भन्यो भने विषयगतको लागि अलि सजिलो छ। विषयगत निकाल्ने यही नै हो भन्ने कुरा सायद तपाईँहरूले ब्याचलर मास्टर पढ्ने बेला हेर्नु भएन होला, वस्तुगतको मात्रै प्र्याक्टिस गर्नुभयो होला। विषयगतको पनि निकाल्न सकिन्छ भनेर चाहिँ अब तपाईँ हामीले गर्न सरल खालको यो फर्मुला उतातिर अब सफ्टवेयरले प्रयोग गर्ने, यता नासाको त अर्कै खालको छ, त्यो फरक खालको गाह्रो हो, त्यो सफ्टवेयर चलाउन त एक महिनाको तालिम चाहिन्छ, धेरै गाह्रो छ त्यो। तर यहाँ चाहिँ हामीले आफैले यसो प्र्याक्टिस गर्नको लागि गर्ने भनेको एउटा फेसिलिटी इन्डेक्स निकाल्न सक्छौँ सब्जेक्टिभ आइटमको, कि विषयगत प्रश्नको फेसिलिटी इन्डेक्समा चाहिँ के चाहिँ सजिलो हुन्छ त भन्दाखेरि, जस्तो मानौ एउटा उदाहरण दिन्छु म, कक्षा 5 को सामाजिकको लङ क्वेसन कति हो? 5 मार्क्सको छ, 5 मार्क्सको हो हैन भने अब त्यसको चाहिँ कठिनाइ स्तर कसरी निकाल्ने? त्यो नक्सा अब मानौ एउटा क्वेसन नक्सा बनाउने आयो, भनौँ न 5 मार्क्सको मात्रै एउटा आयो, त्यो 5 मार्क्सको कसरी निकाल्ने भयो कठिनाइ स्तर भन्यो भने सजिलो उपाय, एकदम धेरै सजिलो, उता वस्तुगत भन्दा यो सजिलो हुन्छ। त्यो क्वेसन छ नि, विद्यार्थी सङ्ख्या कति हो, विद्यार्थी सङ्ख्या कति हो, पहिला त सङ्ख्या चाहियो। जस्तो मानौ 5 कक्षामा 20 जना विद्यार्थी भए हैन, जाँच दिने विद्यार्थी 20 जना भए भने अब त्यो लङ क्वेसनको निकाल्नु पर्यो भने त्यो लङ क्वेसनमा 20 जना विद्यार्थीले कति पाए जोड्नु पर्यो। कसैले 5 मार्क्ससम्म 5 पायो होला, कसैले 4 3 2 1 0 पायो होला नि त। 20 जना विद्यार्थीले त्यो क्वेसनमा पाएको जम्मा अङ्क जोड्ने, माथि राख्ने, अनि तल चाहिँ विद्यार्थी सङ्ख्या इन्टु फुल मार्क्स राख्ने, पूर्णाङ्क भनेको विद्यार्थी सङ्ख्या 20 भयो, पूर्णाङ्क 5 भयो, तल 20 इन्टु 5 माथि 20 जनाले पाएको अङ्क राख्ने, इन्टु 100 गर्ने, सकियो। त्यसपछि त अनि कतिदेखि कति आयो के गर्ने, कतिदेखि कति आयो, उही त अब अगाडिकै तरिका हो। यसमा गर्नुपर्ने त्यति नै हो है। त्यो क्वेसनमा विद्यालय पाएको, सबै विद्यालय पाएको अङ्क जोडेर माथि राख्ने, तल विद्यार्थी सङ्ख्या इन्टु पूर्णाङ्क राख्ने, इन्टु 100ले गुणा गर्ने, सक्यो। त्यो कठिनाइ स्तरमा त्यति नै हो थाहा पाउनु पर्ने है। अब यसपछि अर्को नतिजा विश्लेषण। नतिजा विश्लेषण के हो, परीक्षाफल विश्लेषण के हो भन्ने कुरा चाहिँ, परीक्षाफल विश्लेषणमा यहाँ त नितान्त यहाँहरूले गर्नुपर्ने अहिलेको पाठ्यक्रमले भनेको के हो त, कम्तीमा 2टा त्रैमासिक लिनुहोला र एउटा वार्षिक परीक्षा लिनुहोला भनेर। कसैले चाहिँ 3टा पनि लिनुभएको छ। प्राइभेट स्कुलहरू, संस्थागत विद्यालयले चाहिँ सामान्यतः first term, second term, third term अनि फाइनल भनेर 4वटा लिने गर्छन्। र सामुदायिक विद्यालयमा पनि कतिपयमा त्यो लिने चलन रहेछ। अस्ति म कावासोती नगरपालिका नवलपुर पूर्वमा त्यहाँ तालिम चलाउन गएको थिएँ। त्यहाँ चाहिँ सामुदायिक विद्यालयको शिक्षकहरूको तालिम थियो। उहाँहरूले चाहिँ हामी त 4वटै 3टा त्रैमासिक लिन्छौँ सर, अब पुसको कति 17 18 कति कतिबाट परीक्षा छ सर थर्ड टर्मको भन्दै हुन्थ्यो, त्यस्तो पनि छ। तर सामान्यतया अब हामीले पाठ्यक्रममा राखेको चाहिँ त्यो कम्तीमा दुईटा त्रैमासिक लिनु होला अनि फाइनल टेस्ट लिनु होला। यदि तिनवटा लिएपछि तिनवटा त्रैमासिकको परीक्षाफल विश्लेषण गर्नु पर्यो र वार्षिक चारवटा भयो। होइन, दुईटा लिनुहुन्छ भने दुईटा त्रैमासिकको एउटा वार्षिकको तिनवटा नतिजा विश्लेषण चाहिँ परीक्षाफल विश्लेषण तिनवटाको गर्नु पर्यो अनिवार्य रूपमा भनेको। अब परीक्षाफल विश्लेषण, नतिजा विश्लेषण गर्दाखेरि कक्षा 1 देखि 3 सम्मको लागि सिकाइका लागि मूल्याङ्कन हो, पोर्टफोलियो हुन्छ। पोर्टफोलियोको आधारमा विश्लेषण गर्ने हो, नतिजा विश्लेषण। यो पोर्टफोलियोमा चाहिँ विद्यार्थीको हाजिरीको कुरा हुन्छ, उपस्थितिको कुरा छ त्यहाँ, अनि विद्यार्थीको प्रयोगात्मक परियोजना कार्य के के गराउनु भएको छ विषयगत रूपमा त्यही पोर्टफोलियोमा हुन्छ। प्रत्येक थिमगत रूपमा, विषयगत रूपमा, थिमगत रूपमा विद्यार्थीले नियमित सिकाएपछि थप सहायतापछि पाएको अङ्क पनि त्यहीँ हुन्छ। ग्रेड पनि प्रतिशत निकालेको हुन्छ, प्रतिशतको आधारमा ग्रेड कति छ भन्ने कुरा पनि हुन्छ हैन। त्यो सबै त्यसैको आधारमा विश्लेषण गर्ने हो। र परीक्षाफल नतिजा विश्लेषण गर्दा दुई पाटो हुन्छ, एउटा होलिस्टिक रूपमा विश्लेषण गर्ने हो, अर्को चाहिँ प्रत्येक विद्यार्थीगत रूपमा विश्लेषण गर्ने हो। अनि होलिस्टिक रूपमा चाहिँ त्यो विषयमा राम्रा पक्ष के छन्, सुधार गर्नुपर्ने पक्ष के छन् भनेर विषयगत शिक्षकले बनाउनुहुन्छ। र त्यसपछि विद्यार्थीगत रूपमा चाहिँ प्रत्येक विद्यार्थीको त्यो विषयमा राम्रो के छ पक्षहरू, सुधार गर्नुपर्ने पक्ष के छन् भनेर अभिभावकलाई बोलाएर अभिभावक, विद्यालयको हेड टिचर, विद्यार्थी र शिक्षक बसेर त्यसपछि समग्रमा विषयगत शिक्षकले समग्रमा कुरा गर्नुहुन्छ। समग्रमा राम्रा पक्षहरू, विद्यार्थीले गरेका राम्रा पक्षहरू, सुधार गर्नुपर्ने पक्षहरू भन्नुहुन्छ। दोस्रो खण्डमा चाहिँ अब विद्यार्थीगत रूपमा विद्यार्थीले गरेका राम्रा पक्ष विषयगत रूपमा के के छ, अब विद्यार्थीले सुधार गर्नुपर्ने के के छ भन्ने कुरा त्यहाँ भन्नुहुन्छ। र विद्यार्थीलाई पनि त्यो अब सुधारलाई के गर्ने भन्ने कुरा त्यहाँ विद्यार्थी पनि बसेको हुन्छ, विद्यालय थाहा हुन्छ। अभिभावकलाई पनि के के छ त उसको बारेमा अभिभावकलाई बोल्न लगाइन्छ र बोल्न लगाइसकेपछि विद्यार्थीको वास्तविक अवस्था के रहेछ भनेर देखाइन्छ। आगामी दिनमा अब सुधार गर्न विषयगत शिक्षकले, अभिभावकले, विद्यार्थीले, हेड टिचरले के गर्ने भन्ने कुरा त्यसपछि सुधारको लागि उपायहरू पहिचान गरिन्छ। सुधारको उपायलाई योजना, कार्ययोजना बनाएर अगाडि बढिन्छ। र यो गर्नको मुख्य उद्देश्य के हो? सिकाइमा सुधार हो, अरू केही पनि होइन। पाठ्यक्रमले अपेक्षा गरेको सिकाइ उपलब्धि सबै विद्यार्थीलाई हैन त्यो उपलब्धि हासिल गराउन सक्षम बनाउने यसको मुख्य उद्देश्य, अरू केही पनि होइन। कहिलेकाहीँ जाँचमा चाहिँ सोधेको हुन्छ, त्यस कारण मैले यो येल्लो कलरको लगाएको कारण त्यही हो, जाँचमा सोधेको थियो कुन हो भनेर, नतिजा विश्लेषणको मुख्य उद्देश्य कुन हो भनेर राखेको थियो, त्यो भएर मैले यहाँ राखेँ, हाइलाइट गरेको है। ओके, हामी पनि गर्छौँ भन्नुभएको छ दीपक सर भण्डारी सरले, हो ठिक छ, यहाँले गर्नुभएको छ साह्रै राम्रो। बढुवा परीक्षामा वस्तुगत परीक्षाको नेगेटिभ मार्क हुन्छ कि हुँदैन भन्नुभएको छ। हुँदैन, बढुवामा चाहिँ हुँदैन, लाइसेन्समा चाहिँ हुँदैन, शिक्षक सेवा आयोगको पहिलो पेपरमा चाहिँ हुन्छ। त्यति बुझ्नु होला अहिलेलाई। अब बनाउने पनि कुरा थियो, अब अहिले छैन। अब यसपछि कक्षा 4 देखि 12 सम्मको परीक्षाफल नतिजा विश्लेषण गर्दा यहाँले के के गर्नुभएको हुन्छ त? आन्तरिक मूल्याङ्कनको first term, second term, third term छ भने आन्तरिकको मात्रै गर्नुहुन्छ। आन्तरिकभित्र चाहिँ 4को सहभागिता भएको 4को 2 + 2, उपस्थिति हाजिरीको कस्तो छ, अनि सिकाइ क्रियाकलापमा सक्रियता सहभागिता कस्तो छ, त्यो 4को भयो। अनि प्रयोगात्मक परियोजना कार्य 36को भनेर 4 8मा, 9 12मा चाहिँ 75 र 25को हिसाबले 3 16 6 3 सहभागिता, 16 प्र्याक्टिकल प्रोजेक्टहरू र 6 चाहिँ त्रैमासिक भयो। र कक्षा 4-8 मा भने के गर्नुहुन्छ? 4 36 10, 4 36 10 को चाहिँ विश्लेषण गर्नुहुन्छ। त्यहाँ समग्रमा विषयगत रूपमा राम्रो पक्ष के छ, सुधार गर्नुपर्ने पक्ष के छ, समग्रमा आयो। त्यसपछि आयो विषयगत र विद्यार्थीगत रूपमा प्रत्येक विद्यार्थीले कुन विषयमा 4 36 10 मा के के गर्नुभयो त्यसको राम्रो पक्ष, अनि एउटा अर्को कोलममा सुधार गर्नुपर्ने पक्ष भनेर बनाउनु भएको हुन्छ यहाँले। हो, त्यही कुरा चाहिँ विश्लेषण गर्ने। त्यो किन गरियो त भन्दाखेरि आगामी दिनमा सुधार गर्नको लागि हो। विद्यार्थीलाई पनि सुझाव पृष्ठपोषण भयो, अभिभावकलाई पनि भयो, विषयगत शिक्षकलाई पनि भयो, हेड टिचरलाई पनि भयो, सबैलाई भयो त। त्यो सबैले चाहिँ अब आगामी दिनमा सुधार गर्नु पक्षहरूलाई कसरी चाहिँ कार्यान्वयन गर्ने भनेर योजना बनाएर अगाडि बढ्नुहुन्छ त। अभिभावकले गर्नु पर्यो, विद्यार्थीले गर्नु पर्यो, अनि शिक्षकले गर्नु पर्यो, हेड टिचरले व्यवस्थापन गर्नु पर्यो। सबैले गरेपछि त विद्यार्थीको उपलब्धि त होइन ह्वात्तै बढ्ने कुरा भयो त। त्यो विद्यार्थीको उपलब्धि बढाउनको लागि, शिक्षण सिकाइमा सुधार गर्नको लागि, शिक्षण विधिमा मूल्याङ्कन सुधार गर्नको लागि, शिक्षण मूल्याङ्कन पद्धतिमा सुधार गर्नको लागि यो गर्ने हो। यो परीक्षाफल विश्लेषण असाध्यै महत्त्वपूर्ण पार्ट हो है। ओके, अब त्यसकारणले यो यस्तो नतिजा विश्लेषण गर्दा के फाइदा हुन्छ त भन्यो भने एउटा त विद्यार्थीको सिकाइ उपलब्धि बढाउन सहयोग गर्ने नै भयो। विद्यार्थीलाई पनि राम्रा पक्ष के छ, अभिभावकलाई पनि आफ्नो बच्चा बच्चीको राम्रो चाहिँ पक्ष के के रहेछ, सुधार गर्नुपर्ने मेरो बच्चाले के रहेछ भन्ने कुरा अभिभावक विद्यार्थी दुवैलाई हुने भयो। र त्यसपछि उनीहरूले आफ्नो कमी कमजोरी सुधार गर्नलाई उनीहरू लागि पर्ने भयो, शिक्षकलाई पनि भयो। अनि त्यस कारणले अनि यो नतिजा विश्लेषण वार्षिक रूपमा हो भने त्यसपछि समग्र पालिकाको भित्रको कुन विद्यालय कस्तो आयो भनेर हेर्नु पर्यो भने त नतिजा विश्लेषण चाहियो। अनि त्यो मात्रै नभएर माथिल्लो तह कक्षामा अध्ययन गर्नको लागि पनि समग्रमा नतिजा विश्लेषण गर्यो भने उसको सबल पक्ष के छ, अब आगामी दिनमा माथिल्लो कक्षामा जाँदाखेरि कसरी चाहिँ सिक्ने पढ्ने, त्यसको लागि मार्गनिर्देशन गर्ने काम पनि भयो। विद्यालयको स्तरीकरण गर्नको लागि पनि पालिकाले फर्स्ट सेकेन्ड थर्ड छुट्याउनु पर्यो भने होइन, विषयगत रूपमा होलिस्टिक स्कुलको रूपमा छुट्याउनु पर्यो भने त्यो पनि निर्णय गर्नको लागि यो पनि नतिजा विश्लेषणै चाहिन्छ। कुनै बाह्य व्यक्ति आएर अनि तपाईँको विद्यालयको नतिजा कस्तो छ हेरौँ भन्यो भने वार्षिकको दिनुहुन्छ त, नतिजा विश्लेषण गरेको दिनुहुन्छ त। त्यसले गर्दाखेरि अध्ययन अनुसन्धान कार्यालय पनि हैन सहजता प्रदान गर्न यसैले सहयोग गर्ने भयो। त्यसकारण नतिजा विश्लेषण अत्यन्तै महत्त्वपूर्ण छ भन्छ। कक्षा 4-8 को आन्तरिक मूल्याङ्कनको फारम विकासको नमुना भनिदिनुहोस् भन्नुभएको छ। अब नमुना चाहिँ ओके अहिले बनाउँला ल। त्यस भएपछि विश्लेषणताभन्दा अगाडि नमुना भन्नुभएको छ, यसलाई एकपटक तपाईँहरूलाई म अर्कोबाट सेयर गर्छु। कक्षा 4-8 को एकपटक तपाईँहरूले भन्नुभएको छ मूल्याङ्कन। अब कक्षा 4-8 भन्दा अब 1-3 को पनि एकपटक भन्नै पर्यो, यो हिसाबले तपाईँहरूलाई एकपटक सेयर गर्छु है त। अब यहाँ एउटा मैले एउटा फारम मात्रै देखाएको, फारम भन्नुभएको थियो, 1-3 को पनि देखाउँ, त्यसपछि माथि। कक्षा 1 देखि 3 सम्म फारमहरू पाठ्यक्रममा बनाएको राखिदिएको छ र केही धेरैजसो पालिकाहरूले आफै छापेर पोर्टफोलियो भनेर पोर्टफोलियोभित्र सबै विषयको लोकल सहित राख्नु भएको छ। त्यसमा नम्बर दिने कुरा चाहिँ अब यहाँ छँदैछ। कक्षा 1 को मैले देखाएको छु फारम। कक्षा 1 को भयो, विषय नेपाली भयो, विद्यार्थीको नाम, रोल नम्बर अथवा आइडी नम्बर, थिमको नाम नेपालीको म र मेरो परिवार। नेपालीमा जम्मा 11वटा थिम छ। त्यो मध्ये म र मेरो परिवारमा पहिलो थिममा 8वटा सिकाइलोदी रहेछ। 8वटा सिकाइलोदी भएपछि यसको फुल मार्क्स कति भयो? एउटाको फुल मार्क्स कति हो? 4 हो। 8वटाको 8 चौको 32 फुल मार्क्स रहेछ भन्ने कुरा थाहा भयो। अब यसमा यो म र मेरो परिवारभित्र थुप्रै पाठहरू छ।
अब पहिलो पाठ है, त्यो धेरै पाठहरूमध्ये पहिलो पाठ तपाईले पढाउनु भयो, पढाइसक्नुभयो, त्यसको डेट यहाँ ट्याग कहाँ आउँछ? मितिमा। नियमित पढाइपछिको मूल्याङ्कन यहाँ डेट मिति छ, यहाँ डेट आउँछ। त्यो पाठसँग सम्बन्धित कतिवटा सिकाइ छन्, पहिलो पाठसँग दुईटा तिनटा कति हो त्यो यहाँ हेर्नु पर्यो। फेरि त्यो कहाँ हुन्छ? शिक्षक निर्देशिकामा छुट्याइदिएको छ। कक्षा 1 2 3 मा शिक्षक निर्देशिका नहेरिकन कक्षा कोठामा गएर सिकाउने अवस्था छैनै छैन, असम्भव हो त्यो है। त्यही हिसाबले पाठ्यपुस्तक मात्रै हेरेर पढाउनु छ भने त्यो सबैभन्दा ठुलो कमजोरी हुन्छ, 50 भन्दा कमै उपलब्धि आउँछ बच्चाको। त्यसकारणले निर्देशिका बिना कक्षा 1 2 3 मा जाने, क्लासमा गएर सिकाउने सम्भावना छैन। कक्षा 4 12 को विषयगत भावना त्यति समस्या भएन, तर 1 2 3 मा चाहिँ त्यो सम्भावना छैन निर्देशिका बिना है। अनि यो पाठ कतिवटा पाठ छ, के छ, कुन पाठमा के उपलब्धि छ, सबै निर्देशिकामा राखिदिएको छ। अब यो पहिलो पाठ पढाउनु भयो, पहिलो पाठ पढाइसकेपछिको पहिलो पाठ पढाइ भइसकेको डेट हो। त्यसमा चाहिँ विद्यार्थीले के यो पहिलो सिकाइ उपलब्धिमा कति पाउनुभयो, 4 अङ्क भनेको छ, 4 3 2 1 कति पाउनुभयो। 4 पाउनुभयो भने थप सहायतामा जानु परेन। अब 1 2 3 पायो भने थप सहायतामा जानु पर्यो, सहयोग गर्नु पर्यो। अनि सहयोग गरिसके यो जब यो थिमको अन्तमा क्लोजिङ गर्छु भनेर थिम सकियो बेला यहाँ मूल्याङ्कन फेरि गर्नुभयो। यहाँ चाहिँ त्यो जुन 4 पुगेको थिएन त्यसको मूल्याङ्कन गरेको डेट र अङ्क कति पायो, पहिला 2 पाएको थियो, पछि 4 पायो अथवा 3 पायो, कति पायो हो त्यो राख्ने हो। त्यसमा चाहिँ अब अङ्क सबै यो जब थिम सकिन्छ, थिम सकेपछि अब प्रतिशत निकाल्नु पर्ने हुन्छ, उपलब्धि प्रतिशत। त्यसमा चाहिँ आठवटैमा पाएको अङ्क जोड्नु पर्यो यहाँ माथि। अनि प्रतिशत भनेको विद्यालयले आठवटैमा पाएको अङ्क अपन जम्मा सिकाइ उपलब्धि इन्टु 4, अधिकतम पाउने 4 हो, 8 इन्टु 4 तल भयो यहाँ, यसमा माथि आठवटामा पाएको अङ्क इन्टु 100, त्यसो गरेपछि प्रतिशत आउँछ। त्यही थप सहायता पनि यही तरिकाले निकाल्ने हो है। अब यो अब नेपालीमा भयो, नेपालीमा कक्षा 1 2 3 मा 11वटा थिम यसरी निकाल्नुहुन्छ। अब म्याथमा चाहिँ एउटा मैले आफै नमुना भरेँ मैले है। म्याथमा कक्षा 1 मा कक्षागत रूपमा म्याथमा फरक छ। कक्षा 1 मा 6वटा, 2 मा 8वटा, 3 मा 7वटा थिम छ। भनेपछि यहाँ चाहिँ अब यो एउटा म्याथको कक्षा 1 को एउटा थिम 6वटा मध्ये हैन, 1 मा 6वटा छन्, 2 मा 8वटा, 3 मा 7वटा। 1 मा चाहिँ 6वटा मध्ये एउटा मेरो दैनिक जीवन भनेर एउटा my daily life भनेर एउटा थिम छ। त्यो थिममा जम्मा दुईटा सिकाइ रोधी छन्, एउटा दैनिक क्रियाकलाप समय बताउन, अर्को हप्ताका दिनहरू भन्न लेख्न। र यो पाठ हैन, यो पाठ पढाइ भइसकेपछिको डेट राखेँ मैले। अनि त्यसमा चाहिँ यो यसमा के गरेमा 4 3 2 1 यहाँ रुब्रिक बनाएको छ, अरू विषयमा रुब्रिक छैन, यहाँ म्याथमा चाहिँ रुब्रिक छ। अब यो सिकाइ उपलब्धिसँग सम्बन्धित पाठ पढाइ भइसकेको डेट यहाँ राखेँ। त्यसमा विद्यार्थीले 3 पाउने चाहिँ काम गर्नुभयो, 4 पाउने गर्नुभयो अरे, गर्नुभयो, 3 पाउने गर्नुभयो, मैले 3 नम्बर दिएँ। अब 3लाई 4 पुर्याउन सहयोग गर्नु पर्यो, मैले सहयोग गरेँ 4-5 दिन। त्यसपछि अन्तिम मूल्याङ्कन गरेको डेट राखेँ 20 गते। अनि त्यसपछि साँच्चीकै क्रियाकलापहरू 4वटा सोधेको थिएँ, 3टा बताउनु भएको थियो। पछि चाहिँ सोद्धाखेरि 4-5वटा फटाफट भनिदिनु भयो, अनि 4 पाउनुभयो। हप्ताको दिनहरू भन्न र लेख्न भन्ने थियो, त्यसमा पाठ पढाइ भइसकेपछि मूल्याङ्कन गर्दाखेरि भन्न र लेख्न सबै सक्नुभयो, 4मा 4 पाउनुभयो, थप सहायता गर्नु परेन। अब मैले यहाँ ब्राकेटमा किन राखेँ त भन्दाखेरि यो पहिले 4 पाएको पछि पनि थप सहायतामा 4 किन लेखेको भनेपछि हामीले हिसाब गर्ने अन्तिम भनेको थप सहायता पछिको नम्बर हो। त्यस कारणले पहिला 4 पाइसक्नुभयो भने त्यहाँ चाहिँ थप सहायता गर्नु पर्यो होइन, अनि यो 4 चाहिँ राखेर मैले ब्राकेट बन्द गरिदिएको कारण पहिले 4 पाउनुभयो हो, थप सहायता आवश्यक परेको होइन। त्यसो भए नियमित सिकाएपछि कति आयो? 4 3 7, 7 भनेको 7 अपन होइन, विद्यालय पाएको अङ्क अपन 4 इन्टु सिकाइ सङ्ख्या दुईवटा छ यहाँ, 4 इन्टु 2 तल इन्टु 100, 87.5 ए आयो। त्यसपछि थप सहायता पछि 4 4 8, 8 अपन 4 इन्टु 2 इन्टु 100, 100 ए प्लस आयो।
यसरी चाहिँ निकाल्ने, हरेक थिममा निकाल्ने तरिका यही नै हो है। यो यसरी चाहिँ अब जसले पढाइरहनु भएको छ उहाँलाई अलि कण्ठै छ, अब माथिल्लो हैन लाई अब तल नहेरेकोलाई अब यो कस्तो हो भन्ने मात्रै हो नि त है। इङ्ग्लिसमा पनि त्यही नै हो। इङ्ग्लिसमा चाहिँ अब जस्तो इङ्ग्लिसमा कक्षा 1 मा 11वटा थिम छ अल्फाबेट भएको कारणले हैन, कक्षा 1 मा 11, 2 र 3 मा 10-10 वटा छ, अल्फाबेट 2 र 3 मा छैन। अब एउटा थिम यहाँ मैले राखेँ, मी एन्ड my family. अब यो भित्र धेरै पाठहरू छ इङ्ग्लिसमा, प्रत्येक थिमलाई पनि 4वटा स्किल भनेर लिसनिङ, स्पिकिङ, रिडिङ, राइटिङमा सिकाइ उपलब्धि के छ भनेर राखेको छ। जस्तो मानौँ पहिलो लेसन, यो थिमभित्र धेरै पाठहरू छ 8-10 वटा भने पहिलो पाठ पढाइसक्नुभयो, पढाइसकेपछि त्यसको डेट यहाँ राख्नुहुन्छ, रेगुलर असेसमेन्ट डेट राख्नुहुन्छ। त्यो पहिलो पाठसँग सम्बन्धित लिसनिङ, स्पिकिङ, रिडिङ, राइटिङमा मध्येको कुन चाहिँ सिकाइ उपलब्धि छ यहाँ हेर्नु पर्यो। त्यसमा 4 पायो कि 3 पायो कि 2 पायो कि 1 पायो, ट्याक्क नम्बर दिनु पर्यो हैन। त्यसो गर्दाखेरि यो जब यो थिम सकिन्छ, थिम सकियो भने सबै हैन सिकाइ उपलब्धिमा पाएको अङ्क जोड्ने, माथि राख्ने, तल 4 इन्टु सिकाइ उपलब्धि सङ्ख्या कति छ। जस्तो यहाँ चाहिँ कतिवटा छ, 18वटा छ होला। लिसनिङको 4, स्पिकिङको 5, 9 भयो, रिडिङको 5 14, राइटिङको 4 18 भयो, भने 18 चौको 72, फुल मार्क्स पूर्णाङ्क 72 रहेछ। कुनैमा 3, 1, 2, 5, 4 पाउनु होला नि त। सबैमा पाएको अङ्क जोडेर 4 इन्टु 18 राख्ने, इन्टु 100 गरेपछि उपलब्धि प्रतिशत चाहिँ पर्सेन्टेज आउँछ। यही तरिका हो है। त्यसै गरी सेरोफेरोमा अङ्कमा लिँदा कसरी लिने भन्नुभएको छ। अङ्क त त्यही हो, 4 3 2 1 त्यही नै हो, अरू गर्नु परेन। अब यसपछि यसमा अर्को सेरोफेरोमा चाहिँ अरू केही छैन। यसमा सेरोफेरोमा चाहिँ कक्षा 1 2 3 मा सबैमा 10वटा थिम छ, 10 10 10वटा हैन, सेरोफेरोमा 10 10वटा थिम छ। यसमा चाहिँ जम्मा सेरोफेरोमा कक्षा 1 मा 27वटा सिकाइ उपलब्धि मध्ये हाम्रा वरपरका सजीव भन्ने 10वटा मध्ये एउटा रहेछ थिम। त्यो थिममा दुईटा उपलब्धि रहेछन्, मुख्य उपलब्धि दुईटा रहेछ। हरेक उपलब्धिमा 4वटा सूचक छ। त्यो चाहिँ पाठ पढाइ भइसकेपछि गर्यो भने राइट, गरेन भने क्रस भन्ने त्यहाँ यसमा छ, अरूमा छैन। अर्को वर्षदेखि यो पनि अर्को वर्षदेखि अरू विषयमा जस्तै 4 3 2 1 भन्ने अभियानमा जान्छ। यो करेक्सन भएको छ, यो वर्ष चाहिँ यही प्रयोग गर्नुहुन्छ यहाँहरूले। यसमा चाहिँ त्यो पाठ पढाइ भइसकेपछि यो सक्यो भने राइट, सकेन भने क्रस। यहाँ चाहिँ पहिलोमा 4वटामा सक्यो, जतिवटा सक्यो त्यतिवटा राइट के अरे अङ्क आउँछ। चारवटैमा सक्यो 4 अङ्क आयो, थप सहायता परेन, त्यो ब्राकेट बन्द गरिदिएँ मैले। अब अर्को मेन उपलब्धिभित्र 4वटा सूचकमा पहिलोमा सक्यो राइट, दोस्रोमा सकेन क्रस, तेस्रोमा सकेन क्रस, चौथोमा सक्यो भनेपछि 4वटामा दुईटा सक्यो, 2 अङ्क पायो। त्यो दुईलाई फेरि 4 पुर्याउन सहयोग गर्ने काम गरिसकेपछि अन्तिम मूल्याङ्कन गर्दाखेरि कहिलेकाहीँ 4 नपुग्नु पनि रहेछ भनेर त्यस्तो अवस्था पनि आउँछ। त्यसो गर्दाखेरि 2 नम्बरको आधै सकेन, 1 नम्बरको पहिल्यै सकेको थियो, 3 नम्बरको चाहिँ पछि सहयोग गर्दा सक्यो, 4 नम्बरको पहिल्यै सकेको थियो भने पहिला 2 पछि एउटा पाएपछि 2 र 1 3 पायो। त्यसपछि यहाँ निकाल्नु पर्यो प्रतिशत। नियमित सिकाएपछिको 4 2 6 अपन 4 इन्टु 2 75%, थप सहायतापछि 4 3 7 7 अपन 4 इन्टु 2 इन्टु 100 87.5, यसरी निकाल्ने चलन छ है। यो चाहिँ अब निकालेकोलाई थाहा हुन्छ। अब यहाँलाई फेरि कति दिनको फरकमा गर्ने भन्नुभएको छ, पढाइसँगै गर्ने हो भन्नुभएको छ। यस्तो तालिका आफै बनाउने भन्नुभएको छ। तालिका चाहिँ पाठ्यक्रममा बनाइदिएको छ, बनाउनु पर्दैन है, तालिका बनाउनु पर्दैन, पाठ्यक्रममा अलरेडी छ। कति दिनको फरकमा भन्नुभएको छ, यस्तो छ। अब सुरुमा 4 आयो भने सकिहाल्यो, सुरुमा 1 2 3 आयो भने थिमको अन्तिममा क्लोजिङ गर्ने होला। एउटा थिम पढाउन त 15-20 दिन लाग्छ होला हैन, यहाँ त्यो थिम अनुसार हुन्छ कार्यघण्टा, त्यो अनुसार चाहिँ अब थिम सकिने बेला क्लोजिङ हुने बेला गर्दा हुन्छ।
है। यसमा यति नै हो निकाल्ने तरिका है। फर्मुला चाहिँ त्यही हो, मैले यहाँ भने यो सबै अगाडि देखाइसकेको छु। अब यो ग्रेडिङ सिस्टम चाहिँ हाम्रो कक्षा 1 2 3 मा कसरी निकाल्ने भन्ने कुराको लागि यहाँ चाहिँ त्यो प्रतिशत अहिले भर्खरै भन्यो, प्रतिशत 90 र त्योभन्दा माथि आएमा 4, अनि त्यसपछि ग्रेड पोइन्ट कति, ग्रेड कति, व्याख्या नेपालीमा इङ्ग्लिसमा कति भन्ने कुरा यो सबै 1-12 मा एउटै हो है। यो यहाँलाई सबैलाई थाहा छ, भन्नु परेन। अब कसरी निकाल्ने भन्ने कुरा मात्रै यहाँ तपाईँलाई भन्नुभएको थियो, त्यो भएर जस्तो मैले एउटा त्रैमासिकको निकाल्नु पर्यो भने, जम्मा एउटा सेरोफेरोको उदाहरणको लागि राखिदिएको छु। जस्तो पहिलो त्रैमासिकमा 3टा थिम भए पढाइ, पहिलो थिममा 5वटा सिकाइ छ भने 5 चौको 20 फुल मार्क्समा 16 पाउनुभयो 80%। दोस्रोमा 4 भनेको 4 चौको 16मा 14 पाउनुभयो 27.5। तेस्रोमा 3, 3 चौको 12मा 10 पाउनुभयो 83। प्रत्येक थिमको पनि आयो यहाँ। अब 3 महिनाको रिजल्ट निकाल्नु पर्यो भने सेरोफेरोमा निकाल्नु पर्यो भने के गर्ने, सबै सिकाइ उपलब्धि जोड्ने, 5 4 3 12 भयो, सबै विद्यालयले पाएको अङ्क जोड्ने भने 40 भयो। प्रतिशत भनेको पाएको अङ्क 40 अपन 4 इन्टु 12 इन्टु 100 गर्दा 83.33, यसरी निकाल्ने हो। दोस्रो पनि त्यही, वार्षिक पनि त्यही हो, त्यसकारण यसमा समस्या है परेन। इङ्ग्लिसमा एउटा सिपमा भएका सबै सिकाइ उपलब्धि गर्ने हो भन्नुभएको छ। यस्तो छ, त्यो एउटा पाठ लेसन सकेपछि त्यो लेसनमा कतिवटा स्किल आउँछ, त्यो स्किलसँग सम्बन्धित लर्निङ आउटकम हुन्छ, त्यही अनुसारको अनि त्यो लर्निङ आउटकममा कति पायो अङ्क दिँदै जाने हो है। ओके, यसमा यति बुझेपछि एउटा नमुनाको रूपमा कसरी निकाल्ने भन्नुभएको थियो, त्यस कारण मैले आफूले निकालेको है। एउटा विषयको निकालेपछि अरू विषयको पनि यसरी नै निकाल्नुहुन्छ, समस्या केही पनि हुँदैन। मिति एउटै राखे मिल्छ भन्नुभयो, होइन, एउटा पाठको लागि एउटा डेट भन्ने हो। नियमित म एउटा डेट हुन्छ, थप सहायता पछिको अर्को डेट हुन्छ, त्यति मात्रै हो है। त्यसो गर्दाखेरि अहिले हेर्नुभयो त यहाँ सबै विषयको सेरोफेरोको निकालेको जस्तै सबै विषयको वर्षको अब चैतमा यहाँले निकाल्नु पर्यो भने अब नेपाली विषयको मानव प्रतिशत सबै थिमको बाट प्रतिशत 82.66 आयो भने ए ग्रेड, अनि इङ्ग्लिसमा 97.5 ए प्लस, म्याथमा 66 भनेको बी, सेरोफेरोमा 86.1 ए, लोकलमा 75.5 बी प्लस हो। यसरी सबै विद्यार्थीको एकैचोटि आउने भयो है। थप सहायता त्यही दिन गर्न भ्याउँछ र गरिन्छ र एउटै मिति लेख्न पनि मिल्छ सर भन्नुभएको छ। यस्तो छ, अब थप सहायता चाहिँ त्यो थिम सकिने बेलासम्म गरि नै रहने, अथवा दुईटा तरिका छ थप सहायता गर्दा। एउटा चाहिँ थिम सकिने बेलासम्म गर्छु अनि मूल्याङ्कन गर्छु, क्लोजिङ गर्छु भन्नुहुन्छ कसैले। कसैले चाहिँ त्यो 4 नपुगेसम्म सहयोग गरि नै रहने, जहिले पुग्छ त्यही मूल्याङ्कन गर्छु भन्नुहुन्छ कहिलेकाहीँ। यो सबै विद्यार्थीको यसरी प्रतिशत र ग्रेड आइसकेपछि अब यसपछि यो यसरी निकाल्छौँ हामीले ग्रेड सिट तयार गर्नको लागि। 5वटा विषयको कक्षा 1 2 3 को पाठ्यघण्टा पाठ्यक्रममै छ, पाठ्यघण्टा सबै पाठ्यक्रममै छ। अनि त्यसपछि विद्यार्थीले पाएको भर्खर अहिले हामीले ग्रेड निकालेको थियौँ नि विषयगत रूपमा, त्यो ग्रेड र ग्रेड पोइन्ट आइहाल्यो। त्यसपछि चाहिँ अब जिपिए हामी निकाल्छौँ। अब जिपिए निकाल्ने तरिका भनेको चाहिँ यो मैले तपाईँलाई निकालिदिएको छु। जस्तो नेपाली यो सबै पाठ्यघण्टा पाठ्यक्रममा छ, केही गर्नु पर्यो होइन। विद्यार्थीले पाएको ग्रेड त्यही हो, ग्रेड पोइन्ट पनि त्यही हो। भनेपछि जिपिए निकाल्नको लागि के गर्छौँ हामीले, पाठ्य घण्टाले विद्यार्थीले पाएको ग्रेड पोइन्टलाई गुणन गर्नु। 5ले 3.6लाई गुणा गर्दा 18 भयो, 4ले 4लाई 16 भयो। अनि सबैले यसरी गुणा गर्दा यो त्यसलाई गुणन गरेकोलाई डब्लुजिपी भन्छ। त्यो सबै डब्लुजिपी जोड्छौँ। उदाहरणलाई यहाँ 90 भयो, यो 90लाई टोटल पाठ्य घण्टा 1-3 को कति हो, 26 हो भने 90लाई 26ले भाग गर्दा जिपिए आउँछ 3.46 आयो। अब यो विद्यार्थीले पाउनेमा त डब्लुजिपी चाहिएन हैन। अब त्यसको लागि के गर्छौँ त हामीले, अब यो चाहिँ रिमार्क्स राख, जस्तो मैले यहाँ रिमार्क्स राखिदिएँ, विषयको नाम भयो, पाठ्य घण्टा भयो, पाएको ग्रेड पोइन्ट भयो, ग्रेड भयो, रिमार्क्स। अब ए भनेको एक्सलेन्ट, ए प्लस आउटस्ट्यान्डिङ भनेर यसरी जिपिए चाहिँ 3.46 विद्यार्थीले पाउने first term, second term, third term अथवा फाइनल चैतमा हुने जाँचमा पनि विद्यार्थीले पाउने तरिका सबै एउटै हो। यसरी चाहिँ हामीले ग्रेड सिट बनाएर विद्यार्थीलाई दिन्छौँ है। थप सहायता दिएर तत्कालै मूल्याङ्कन गर्न मिल्छ भन्नुभएको छ। यदि थप सहायता मिल्छ, त्यो यहाँहरूले थप सहायता गरिसकेपछि मूल्याङ्कन गर्दा यदि सक्यो भने त सकियो होइन, त्यो डेट राख्नु चाहिँ सकियो। एकपटक डब्लुजिपी कसरी किन निकाल्ने भन्नुभएको छ। ओके, डब्लुजिपी किन निकाल्ने भन्यो भने यसमा चाहिँ जस्तो अब यो ग्रेड पोइन्ट 5वटा विषयको जोडेर 5ले भाग गर्दा हुन्थ्यो होइन, त्यसलाई एभरेज भनिन्थ्यो, हुन्थ्यो। तर यहाँ गर्न मिलेन। किन मिलेन भन्दाखेरि सबै विषयको पाठ्यघण्टा बराबर भएको भए मिल्थ्यो। यहाँ त नेपालीको 5 छ, इङ्ग्लिसको म्याथको 4 छ, सेरोफेरोको 8 छ, लोकलको 5 छ, सबैको बराबर भए पो यहाँ अब ग्रेड पोइन्ट पनि जोडेर 5ले भाग गर्ने होला त। अब यहाँ चाहिँ यसमा पाठ्य घण्टा फरक भएपछि अनि त्यसको चाहिँ पूर्णाङ्क पनि त फरक हुन्छ। 8 भएपछि त 8को पूर्णाङ्क 32 भयो नि, फेरि 4को त 16 भयो, आधा पो भयो त। सबैलाई एउटै होइन तरिकाले गर्न त मिलेन। त्यो हिसाबले के त पाठ्य घण्टा फरक फरक भएको कारणले सामाजिक न्यायको सिद्धान्त अनुसार यो डब्लुजिपी निकाल्ने, अनि त्यसपछि वेटेड मिन हैनबाट हामीले निकाल्नुपर्छ। ओके, यति कुराहरू। जिपिए निकाल्ने तरिका भन्नुभएको छ, यही हो। यो पाठ्यघण्टा यहाँ दिएकै हुन्छ पाठ्यक्रममा, विद्यार्थीले पाएको उपलब्धि प्रतिशतको आधारमा यहाँ ग्रेड र ग्रेड पोइन्ट आउँछ। यहाँ ग्रेड पोइन्ट आएकै छ। पाठ्य घण्टाले ग्रेड पोइन्टलाई गुणा गर्ने हो, सबैको गुणनफल सबै विषयको आएकोलाई जोड्ने हो, जोडेकोलाई पाठ्य घण्टाले टोटल पाठ्य घण्टा 26ले भाग गर्ने हो, जिपिए आउँछ है। यही तरिकाबाट गर्ने हो। ओके, समय भइसकेको रहेछ, फेरि तपाईँहरूलाई फेरि ढिला होला। ओके, अब बाँकी केही अब 4 8 के 9 12 को पनि तरिका एउटै हो, केही कुरा भएपछि गरौँला। ल, आज के छ, आज यतिकै गर्ने होला हो। ल, thank you very much. बाँकी भोलि